Good morning. मेरो तर्फबाट सबैजनालाई नमस्कार छ। मेरो नाम लोकबहादुर थारू हो। म नेपालबाट बोल्दैछु। आज म आफ्नो अपलाइनलाई होस्टिङ गर्न पाउँदा बहुत खुसी छु, बहुत खुसी। म एउटा किसान मान्छे हो। म माछा पालन पनि गर्दैछु। अहिले डिएक्सन पनि म गर्दैछु। आज सबै उपस्थित साथीलाई मेरो तर्फबाट हार्दिक स्वागत तथा नमस्कार छ। आजको प्रोग्राम उहाँ सरको लागि प्रोग्राम होस्टिङ गर्न पाउँदा उहाँको बारेमा केही कुरा भन्न गइराखेको छु। सुरुमा उहाँ बी फार्मेसी पढ्नुभएको थियो अनि उहाँ सरले एक साल औषधि बनाउने काम गर्नुभएको थियो। अनि उहाँको इन्कम 5000 मात्रै थियो। अनि त्यसपछि एक सालको पछि त्यहाँले आफ्नै फार्मेसी खोल्नुभयो। आफ्नै फार्मेसी खोल्नुभयो। त्यहाँले फार्मेसी खोलेपछि त्यहाँको बुवाको ठुलो, बहुत ठुलो ब्याङ्क भयङ्कर ग्यास्ट्रिक आयो भयो। अनि त्यहाँ सरले फार्मेसी खोलेपछि त्यहाँले डिएक्सन पनि पाउनुभयो। अनि सरले त्यहाँले आफ्नो बुवालाई औषधि गराउँदा गराउँदा थाक्नुभयो, तर ग्यास्ट्रिक सन्चो भएन। अनि त्यहाँ सरले आफ्नो बुवालाई 2 in 1 coffee खुलाउनु भयो। त्यहाँको बुवाको ग्यास्ट्रिक जरैदेखि नर्मल भयो। अनि त्यहाँ सरले सन्चो भयो। अनि त्यहाँ सरले फेरि हाम्रो नेपालमा डिएक्सन प्रोडक्ट थिएन। अनि त्यहाँ सरले बहुत टाढा टाढाबाट त्यहाँ सरले प्रोडक्ट ल्याएर आफ्नो डिस्ट्रिब्युटरहरूलाई सिकाउँदै बताउँदै लगभग 1-1.5 साल जाँदा जाँदा त्यहाँले एसडी बन्नुभयो। अनि त्यहाँ सरले एसडी भएपछि लगभग उहाँ भनौँ भने त्यहाँ सरको तल अहिले 28जना एसडी भन्दा धेरै छन्। अनि त्यहाँ सरले अहिलेको समयमा मुन्नार घुमेर आइसक्नुभयो। अनि दुबई क्वालिफाइड हुनुभयो। अनि अबको हैदराबादको लागि पुरै फ्यामिलीको साथमा, दुईटा बच्चा र श्रीमतीको साथमा हैदराबादको लागि क्वालिफाइड हुनुभएछ। अहिले उहाँ डबल डायमन्ड हुनुहुन्छ। अनि डबल डायमन्ड हुनुहुन्छ। अनि अब म उहाँलाई निम्ताउन चाहन्छु कि सबैजना पेन डायरी लिएर बस्नुहोला। बहुत राम्रो राम्रो कुरा सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ अहिलेको समयमा डबल डायमन्ड डाक्टर एके यादव सरको लागि जोरदार तालीको साथमा स्वागत गर्न चाहन्छु। Over to you sir, good morning.
Okay, thank you, thank you so much. बहुत बहुत धन्यवाद लोकबहादुर सर, धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँले चाहिँ मेरो इन्ट्रोडक्सन गर्नुभयो, बहुत खुसी लाग्यो, एकदम राम्रोसँग हजुरले बताउनुभयो। Welcome viewers, सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। सबभन्दा पहिला त म सबैजनालाई चाहिँ गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु आजको हाम्रो यो कार्यक्रममा। र आजको हाम्रो कार्यक्रम एकदमै इम्पोर्टेन्ट रहनेछ, किन भन्दाखेरि हाम्रो जीवनका सारा खुसियालीहरू पाउने बाटोहरू आज तपाईँमाझ मैले डिएक्सनको माध्यमबाट चाहिँ दिलाउने पुराको पुरा एकदम बाटो देखाइदिनेछु। लिने नलिने तपाईँहरूको आफ्नो इच्छाको कुरा आउँछ, त्यही भएर मैले पूर्ण एकदमै आफ्नो पुरा 100% मैले चाहिँ एकदम इमान्दारीपूर्वक एकदम राम्रोसँग तपाईँहरूलाई चाहिँ मार्गदर्शन गर्नेछु। त्यही भएर चाहिँ सबैजना साथीहरूलाई विनम्र अनुरोध छ, कृपया चाहिँ एक घन्टासम्म कोही पनि यताउता नगइकन यो पुराको पुरा प्रोग्राम चाहिँ हेर्नुहोला। त मेरो परिचय दिइसक्नु भएको छ, म अशोक कुमार यादव, बाई प्रोफेसन मैले चाहिँ डी फार्मा बी फार्मा गरिसकेको छु। औषधि बनाउने फ्याक्ट्रीमा काम गरेकोले गर्दा मलाई चाहिँ के छ भन्दाखेरि फार्मासिस्ट बाई प्रोफेसन मेरो पेसा औषधि बनाउने काम। बट अहिलेको चाहिँ समयमा सिचुएसन बदलिसकेको छ। म चाहिँ फार्मेसीमा काम गर्ने मान्छे अहिले चाहिँ डिएक्सनमा काम गरिरहेको छु। त डिएक्सनमा काम गर्दाखेरि अहिले चाहिँ थुप्रै मान्छेहरूलाई रोग समस्याहरूबाट बचाउँदै आज चाहिँ पैसा कमाउने चाहिँ बाटो देखाउँदै तिनीहरूलाई चाहिँ अगाडि बढाइरहेको छु। र सबैभन्दा फर्स्ट आजको प्रोग्राम सुरु गर्नभन्दा फर्स्ट मैले यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, सबभन्दा पहिला हामी चाहिँ दातो डाक्टर लिम्सी जुनको लागि जोरदार ताली बजाउँ, उहाँ चाहिँ सतसत नमन गरौँ उहाँलाई। अनि साथसाथमा हाम्रो professor KN Basupalaiya, doctor Ratna madam, doctor S Ranjan, सबै हाम्रो डाक्टर रत्ना बासुपाल क्रिएसन आरबिसीलाई चाहिँ हामी सतसत नमन गरौँ। यसमा उपस्थित जति पनि हाम्रा साथीहरू छन् उहाँहरूलाई चाहिँ सतसत नमन। उहाँहरूको कारणले गर्दा आज चाहिँ हामी चाहिँ धेरै अगाडि बढ्न सफल भइराखेको छौँ। आज हाम्रो घर परिवारमा जुन खुसियाली चाहिएको छ त्यो खुसियालीहरू पाइरहेको छौँ। डाक्टर लिम सिउजिनले 10.5 वर्ष रिसर्च गरेर यो ग्यानोडर्मा ल्याउनु भयो नि, यस्तो चमत्कारिक काम गरिदिनु भएको छ कि हाम्रो जीवनको सारा खुसियालीहरू हामी पाउन सफल भएको छौँ। That's why हामी सबैजनालाई एकदमै धन्य भएको छौँ यो डिएक्सनमा आएर हाम्रो जीवनको हरेक सपनाहरू पुरा गर्ने एउटा माध्यम हामीले पाएको छौँ। साथसाथमा हाम्रो के के अग्रवाल सरलाई पनि एकदम सतसत नमन गर्छु र हाम्रो RD Patel sir, great mentor हाम्रो आरडी पटेल सर, आशा म्याडमलाई पनि सतसत नमन गर्दै आजको कार्यक्रमलाई चाहिँ अझै अगाडि बढाउन चाहन्छु। र सबैभन्दा मेन इम्पोर्टेन्ट मेरो आमा बुवादेखि लिएर मेरो घर परिवार सबैजनालाई चाहिँ मैले एकदमै सतसत नमन गर्छु। र हाम्रो टिएलएस ग्रुप, हाम्रा जति पनि हाम्रा बिजनेस पार्टनर छ उहाँहरूलाई पनि मैले जोरदार तालीको साथसाथमा त्यो अनुसारले चाहिँ मैले चाहिँ एकदम धन्यवाद दिँदै मैले आजको कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। र सबैभन्दा फर्स्ट इम्पोर्टेन्ट, हामी आफ्नो जिन्दगीमा के चाहन्छौँ, एउटा प्रश्न आएको छ साथीहरू। हामी आफ्नो जिन्दगीमा के चाहन्छौँ भन्दाखेरि यदि चाहिँ हेर्ने हो भने हामी आफ्नो जिन्दगीमा खुसी चाहन्छौँ। हामी खुसी नै खुसीले ओतप्रोत हुन चाहन्छौँ। खालि बाल्यकालमा सानो हुँदाखेरि मात्रै खुसियाली होइन कि हामी चाहिँ ठुलो हुँदाखेरि पनि हामीलाई चाहिँ खुसियाली चाहिएको छ। तर क्वेसन के छ भन्दाखेरि कि साँच्चै तपाईँ खुसी हुनुहुन्छ? हाम्रो नर्मल लाइफमा कोही पनि मान्छे, चाहे बच्चा छ त बच्चा खुसी छ कि, या फिर ठुलो मान्छे छन् भने ठुलो मान्छे खुसी छन् कि या त डिप्रेसनमा छन्, टेन्सनमा छन्, तनावमा छन्। त त्यो अनुसारले चाहिँ अहिलेको अवस्था हेर्ने हो भने कोही पनि मान्छे खुसी भइरहेको छैन। त के हो यो खुसियाली? खुसियाली भन्ने चिज के हो त यो जान्न जरुरी छ। त खुसियाली भन्ने चिज भनेको के हो भन्दाखेरि सपना पुरा गर्ने एउटा बाटो। जब हामी चाहिँ कुनै पनि हामीले आफ्नो सपना पुरा गर्छौँ भने हामी 100% खुसी रहन्छौँ। त खुसियाली पाउने सबभन्दा पहिलो आधार के रहेछ त भन्दाखेरि यहाँ हेर्नुहुन्छ भने स्थायी एवं विश्वसनीय स्वास्थ्य। स्थायी एवं विश्वसनीय स्वास्थ्य भनेको के हो भन्दाखेरि हामी चाहिँ लाइफ टाइम हमेसा खुसियाली हुन बाटो। जस्तै हाम्रो घरमा के छ, आमा छन्, बुवा छन्, दाई छन्, दिदी छन्, बहिनी छन्, छोरा छन्, छोरी छन्, सम्पूर्ण घर परिवारको अनुहारमा यो जुन स्माइल छ नि, यो स्माइल हामीलाई चाहियो र यो स्माइलको लागि एकदम स्वास्थ्य इम्पोर्टेन्ट रोल गरेको हुन्छ। कोही पनि यदि घरको व्यक्ति सदस्यलाई कुनै पनि रोगले आक्रमण गर्छ भने यो स्माइल, यो खुसियाली चाहिँ कहिले पनि पाइँदैन साथी हो। That's why हामीलाई स्थायी चाहियो स्वास्थ्य र विश्वसनीय चाहियो स्वास्थ्य। मतलब हामीलाई चाहिँ जबसम्म हामी यो धरतीमा बाँच्छौँ तबसम्म हामी कुनै पनि रोगबाट चाहिँ बचेको हुनुपर्छ। हामीलाई रोग चाहिएको छैन, हामी निरोगी जीवन जिउन चाहन्छौँ। निरोगी जीवन नै खुसियालीको जीवन हो। त्यसैले त भनेको छ कि स्वास्थ्य नै सबैभन्दा ठुलो धन। स्वास्थ्यभन्दा चाहिँ दुनियाँमा अरू कुनै पनि ठुलो धन छैन। र त्यो अनुसारले चाहिँ स्वास्थ्यलाई हामी मान्नुपर्ने हुन्छ र पुरा घर परिवारको स्वास्थ्य नै हाम्रो सबैभन्दा ठुलो धन हो। मान्छे वैज्ञानिकहरूले चाहिँ पुरा रिसर्च गरेर एउटा शरीर, एउटा मान्छेको शरीरलाई अरबौँ खरबौँको त्यो अनुसारले चाहिँ मूल्य लगाउँदाखेरि पनि ज्यान कसरी हाल्न सकिन्छ वैज्ञानिकहरूले पत्ता लगाउन सकेनन्। यो त भगवानको कुदरतको एउटा प्रकृतिको एउटा then हो। र त्यो अनुसारले चाहिँ एउटा मान्छे तयार गर्नको लागि कति धेरै करोडौँ करोड अर्बौँ अर्बौँ रुपियाँ लाग्छ। बट बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मान्छे त्यही लाखौँ लाख रुपियाँ चाहिँ केही कमाउनको लागि, केही 1 करोड 2 करोड कमाउनको लागि आफ्नो अनमोल शरीरलाई गमाउने काम गरिरहेको हुन्छ स्वास्थ्यको कुरा नबुझेर। त यो स्वास्थ्य पनि हामीलाई चाहियो हाम्रो जिन्दगीको खुसियालीको लागि, त्यसैको लागि पनि डिएक्सन हो। यदि हामी चाहन्छौँ स्थायी स्वास्थ्य, जिन्दगीभरि स्वस्थ हुन र लामो समयसम्म जबसम्म हामी बाँच्छौँ यो धरतीमा हामी पुरा घर परिवारलाई चाहिँ खुसहाल हेर्न त सबभन्दा पहिला स्वास्थ्य नै रोल गर्छ। स्वास्थ्य नभएको कारणले गर्दा आज विद्यार्थी स्कुल पढ्न जान सक्दैन, मास्टरले पढाउन सक्दैन, अनि चाहिँ किराना पसलेहरूले किरानाको काम गर्न सक्दैनन्, कुनै पनि कामले डक्टरले पनि आफ्नो पेसा राम्रोसँग गर्न सक्दैनन्। त स्वास्थ्य is very very important. Corona आएको बेलामा त राम्रोसँग सिकाएकै छ कि स्वास्थ्यलाई बचाउनुहोस्, दुनियाँको काम पछि गर्नुहोला। यदि तपाईँ बाँच्नुभयो भने त दुनियाँको बहुत काम गर्नुहुन्छ, बट तपाईँ नै रहनु भएन भने, तपाईँको स्वास्थ्य रहेन भने त केही पनि हुनेवाला छैन। That is the दुनियाँमा सबभन्दा ठुलो इम्पोर्टेन्ट, मजबुत र चाहिएको हामी सबलाई एकदमै मन परेको चिज स्वास्थ्य। यदि स्वास्थ्य रहेन भने हामी यो दुनियाँमा छैनौँ या फिर दुनियाँमा छौँ भने पनि त्यसको कुनै अर्थ लाग्दैन साथी हो। त्यही भएर यो स्वास्थ्य पाउनको लागि डिएक्सनको बाटो अपनाउनुहोस्। डिएक्सनले स्वास्थ्य दिने काम पनि गर्छ। अर्को कुरा हाम्रो खुसियालीको कुरा गर्ने हो भने हामीलाई खुसियाली कहाँबाट पाइन्छ भन्दा नैतिक एवं भरपूर धन, होइन, हामीले चाहिएको सारा चिजहरू हामीले चाहिँ खरिद गर्न सकौँ, बल्ल त हामीलाई खुसियाली लाग्छ। स्वस्थ त छौँ तर मन परेको चिज किन्न सकिएको छैन, अरू अरूको सामुन्ने माग्नुपर्ने आवश्यकता परिरहेको छ भने खुसी मिल्छ त? बिल्कुलै मिल्दैन। त्यही भएर हाम्रो सपना पुरा गर्नको लागि हामीसँग के हुनुपर्छ? भरपूर्ण धन हुनुपर्छ, धेरै पैसा हुनुपर्छ, बल्ल हाम्रो सपना पुरा हुन्छ। जस्तै यहाँ हामी हेर्न सकिरहेको छौँ, एउटा होइन गरगहनाले लदिएको एउटा चाहिँ महिला हुनुहुन्छ। यो हाम्रो घर परिवारको या त आमा हुन सक्नुहुन्छ, बहिनी हुन सक्नुहुन्छ, श्रीमती हुन सक्नुहुन्छ। उहाँहरूको अलि अङ्गमा होइन, उहाँहरूको शरीरमा यसरी चाहिँ गहनाहरूले लदिएको छ भने उहाँ कति खुसियाली हुनुहुन्छ, एकचोटि अनुमान गर्नुहोस् त मात्रै। एउटा सानो सिक्री मात्रै दिँदाखेरि कति खुसी हुन्छ, एउटा सानो औँठी दिँदाखेरि पनि मात्रै कति खुसी हुन्छ भने यस्तो राम्रो राम्रो सारा चिजहरू चाहिँ दिन सक्यो भने कति खुसियाली पाइन्छ। खुसियालीको एउटा राज हो, यो पनि चिज डिएक्सनबाट सम्भव छ। अर्को कुरा, पर्याप्त समय आफ्नो परिवारको लागि हामीलाई चाहिन्छ। जब हामी आफ्नो परिवारलाई समय दिन्छौँ, हाम्रो घर परिवार कति खुसी हुन्छ। छोराछोरीदेखि लिएर आफ्नो श्रीमती, आमा बुवा जोसँग पनि हामी यसरी समय दिन पाउँछौँ, ठाउँ ठाउँमा घुम्न पाउने एउटा मौका पाउँछौँ, उनीहरूको साथमा समय बिताउँछौँ। आज मान्छे सब चिजको धनी छ तर लगभग लगभग समयको बहुत धेरै गरिब छन्। बिहान उठ्यो दुकान, बिहान उठ्यो काम गर्न, बिहान उठ्यो काम गर्न, दिनभरि काम, राति आयो खाना खायो सुत्यो, दिनचर्या त्यही छ, आफ्नो घर परिवारको लागि समय छैन। त खुसियाली पाइन्छ त साथी हो? बिल्कुलै पाइँदैन। त्यही भएर हामी डिएक्सनको काम गर्न एकदम आवश्यक छ। डिएक्सनमा हामी काम गर्छौँ भने पर्याप्त समय पाउँछौँ अनि हाम्रो लाइफको खुसियाली आउँछ। सोच्नुहोस् न मात्रै, तपाईँ आफ्नो परिवारको साथमा, बच्चाको साथमा यसरी समुद्रमा घुमिराख्नु भएको छ, पहाड घुम्नु भएको छ, ताजमहल घुम्न गइराख्नु भएको छ, कुनै होटलमा गएर मजाले खाना खाइराख्नु भएको छ, त्यो खुसियाली कति धेरै खुसियाली भयो। समय पनि छ, पैसो पनि छ, सारा खुसियाली मिलिराखेको छ। त्यसैको लागि डिएक्सन गर्ने हो साथी। यो साँच्चै नै चाहिएको छ भने डिएक्सनमा आउनुहोस्। बाँकी ठाउँमा त मैले त्यो अनुसारले देख्दिनँ, बट डिएक्सनमा मैले सम्भव देखेको छु। अर्को कुरा गर्ने हो भने आफ्नो सपनाको गाडी किन्नको लागि डिएक्सन गर्नु आवश्यक छ। खुसी हामीले कहाँबाट पाइन्छ? जब हामी यो आफ्नो मन परेको गाडी चढ्छौँ नि, त्यतिखेर खुसियाली पाइन्छ। मैले त देख्छु विभिन्न हाम्रो वरिपरिका थुप्रै मान्छेहरूलाई त्यही मोटरसाइकल र त्यही साइकलमा जिन्दगी बित्छ। साइकल र मोटरसाइकलमै जिन्दगी बिताउनको लागि यो संसारमा आएको हो र साथी? क्वेसन आएको छ। यदि साँच्चै नै हामीले मन परेको आफ्नो गाडीहरू चढ्न चाहन्छौँ र बदली बदली अलग अलग ठुला ठुला कारहरू गाडीहरू चढ्न चाहन्छौँ भने त्यसको लागि यो सपना पनि पुरा गराउने काम गर्छ डिएक्सनले। खुसियाली आउँछ। जुन दिन तपाईँले आफ्नो घरमा बाइक किनेर ल्याउनु भएको थियो, कति खुसियाली भएको थियो घरका मान्छेहरू, याद गर्नुहोस्। जुन दिन कार लिएर आउनुहुन्छ तब कति खुसी हुन्छन्, जुन दिन अझै ठुलो कार आउँछ भने कति खुसी हुन्छन्। त्यो खुसियालीको बाटो यो हो र डिएक्सनले कतिपय मान्छेहरूलाई दिएको छ, 4-4 5-5वटा गाडी बदलिसकेका छन्। त्यसले गर्दा खुसियाली त्यहाँबाट आउँछ। र अर्को कुरा, हाम्रो सपनाको घर। सोच्नुहोस्, एउटा यस्तो राम्रो घर जहाँ तपाईँको गाडी पार्किङको लागि ठाउँ, एकदम राम्रो बगैँचा गार्डन भएको, त्यसपछि चाहिँ मान्छे 2-4 जना छन् भने चारजनाको घर परिवारमा 8वटा रुम, त्यसपछि चाहिँ मजाको एकदम ठाउँ, त्यसमा म्युजिक सिस्टम एसीदेखि लिएर तपाईँको वासिङ मेसिनदेखि लिएर राम्रो राम्रो सारा लग्जरियस चिज भइसकेपछि सपनाको घर कम्प्लिट हुन्छ अनि त्यो घरमा खुसियाली पाइन्छ। नत्र भने त्यही झुपडी, त्यही टिनो, त्यही होइन टुटे फुटेको घर, त्यो अनुसारले बस्दाखेरि खुसियाली पाइन्छ त? बिल्कुलै पाइँदैन। त यो सारा सपनाको घर पुरा गर्नको लागि डिएक्सन आज कतिपय मान्छेहरू छन् यो सपनाको घर पुरा गरेको छन्। मैले एकचोटि फेरि सतसत नमन गर्छु हाम्रो आरडी पटेल सरलाई, आशा म्याडमलाई। यस्तो राम्रो घर बनाउनु भएको छ, यस्तो राम्रो घर बनाउनु भएको छ। उहाँको घर हेरेर मान्छेलाई यस्तो लाग्छ कि यो फिल्मको घर हो कि क्या हो, सुटिङमा दिएको छ कि क्या हो। यो लाइफको खुसियाली दिने बाटो यो। अर्को उच्च श्रेणीको शिक्षा हाम्रो बच्चाहरूको लागि, हाम्रो बच्चाहरूलाई हामी कतिको पढाउन सक्ने सम्भव। अहिले चाहिँ मैले देख्छु हाम्रा आफ्नै रिश्तेदारमा होइन, आफन्तीमा मैले के देखेँ भन्दाखेरि छोरालाई के पढाउनुहुन्छ दाइ भनेर सोद्धाखेरि त अब छोरालाई के पढाउने त्यही हो, आइएससी गराउने, +2 पढाउने त होला नि, अब डक्टर बनाउन सकिँदैन, त्यसपछि अब थोडा बहुत जे जे पढ्ला त्यो अनुसारले केही केही गराउला, बट डक्टर बनाउन सकिँदैन। पिएचडी एमबिबिएसदेखि लिएर पिएचडी गरेका डक्टरहरू होइन, मास्टर होइन, मास्टर सर्जरी होइन, एमएसवालादेखि लिएर कुनै पनि गाइनोकोलोजिस्ट या फेरि पेडियाट्रिक्सदेखि लिएर कुनै पनि त्यसरी गराउन सकिँदैन। किन? किन भन्दा करोडौँ करोड रुपियाँको पैसा लाग्छ। त त्यो अनुसारले बच्चाहरूको उच्च सिजन गराउन सक्यो भने बल्ल खुसियाली। हामी पनि पढ्ने बेलामा हामी राम्रो पढ्न पाएनौँ, हामीले त्यो अनुसारले चाहिँ पैसा पाएनौँ त हामी कति दुखी थियौँ। बट हाम्रो बच्चाले, आउनेवाला सन्ततिले राम्रोसँग पढ्न पाओस्, त्यसको लागि हामी डिएक्सन गर्न एकदम आवश्यकता छ साथी हो। यहाँ हेर्नुहुन्छ भने इन्डियामा एउटा चाहिँ स्कुलहरू छ, यस्तो ठुला ठुला स्कुलमा हाम्रो बच्चाहरू पढ्नुपर्ने आवश्यकता छ। यस्तो स्कुलमा 6,10,000 एउटा चाहिँ हाम्रो चाहिँ स्कुलको फिस छ। सोच्नुहोस् त, एडमिसन मात्रै 1.5 लाख रुपियाँको छ। यत्रो धेरै धेरै पढाइ लेखाइ, मतलब यति धेरै धेरै पैसा खर्च गरेर त्यो अनुसारले कुनै स्कुलमा कोही बच्चा पढ्छ भने एकदमै राम्रो ठुलो वैज्ञानिक साइन्टिस्टदेखि लिएर जे चाहन्छ त्यो बन्छ। यहाँ 7,70,000 एउटा वार्षिक चाहिँ खर्च पर्ने स्कुल छ। यस्ता यस्ता स्कुलहरू छन् जुन मान्छे साधारण गरिब परिवारको मान्छेलाई जिन्दगीमा कहिले पनि थाहा हुँदैन।
तर जब तपाईँ धनी बन्दै जानुहुन्छ, धेरै पैसावाल हुनुहुन्छ भने तपाईँले यस्ता यस्ता स्कुलहरूको बारेमा थाहा हुन थाल्छ र आफ्नो बच्चाहरूलाई राम्रोभन्दा राम्रो स्कुलमा पढाउनुहुन्छ, जहाँ चाहिँ ठुला ठुला हिरो हिरोइनदेखि लिएर करोडपति उद्योगपतिका छोराछोरीहरू पढ्छन्। त्यो स्कुलमा तपाईँको छोराछोरी पढ्यो भने त्यसपछि चाहिँ खुसियाली मिल्छ, हाम्रो छोरा कति राम्रो स्कुलमा पढिरहेको छ र उसले चाहिँ नाम कमाउँछ। अर्को हाम्रो खुसियाली पाउने ठाउँ देश विदेशको यात्रा, आहा कति राम्रो, आफ्नो परिवारको साथमा। सोच्नुहोस् न साथी, हामी लोकल ठाउँहरूमा घुम्नलाई त कति मनपर्छ भनेपछि देश विदेश घुम्न ठाउँ मिल्यो भने त कति राम्रो लाग्छ। मान्छेहरूले खालि दुबई, साउदी, मलेसिया भनेको खालि फिल्ममा हेर्छन् या फेरि कोही कोही जान्छ भने काम गर्नको लागि जान्छ, घुम्नलाई जानु भएन र? किन जानु भएन साथी? पैसाले पुगेन होइन र? यस, तर डिएक्सनले हामीलाई हरेक वर्ष देश विदेश घुमाउँछ आफ्नो परिवारको साथमा, त त्यो कति खुसियाली मिल्छ। अनेकौँ अनेक मान्छे छन् अलग्गै अलग्गै ठाउँमा त्यो अनुसारले घुमेछन्। हाम्रो 29 वर्ष लगभग भइसक्यो अहिले डिएक्सनमा। हरेक वर्ष कम्पनीले पुरा परिवारको साथमा घुमाउँछ। अनेकौँ साथीहरू छन् जसले चाहिँ विदेशको यात्रा गइसक्नु भएको छ, हनीमुन मनाएर पनि आउनु भएको छ। यदि तपाईँ पनि त्यस्तै चाहनुहुन्छ भने जोइन डिएक्सन, यो खुसियाली पाउन सक्नुहुन्छ साथी। अर्को छ नाम प्रतिष्ठा एवं सामाजिक पहिचान हामीहरूलाई चाहिन्छ। त हामीहरूलाई मान सम्मान त चाहियो नि, यो गाउँ समाजमादेखि लिएर पुरा दुनियाँमा, not only गाउँ समाजमा पुरा दुनियाँले तपाईँले चिन्छ साथी। नेपाल यो डिएक्सनको काम गरेर हामीलाई चाहिँ हेर्नुहोस् त, तपाईँ नेपालबाट आज मैले प्रोग्राम पनि दिइरहेको छु इन्डियाको डिएक्सन आरबिसीबाट, नेपालको मान्छे, तर दुनियाँभरिका हाम्रो नेपाली साथीहरू हेरिराख्नु भएको होला। सबैलाई भन्छु गुड मर्निङ डिएक्सन नेपाल भनेर कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो चाहिँ कमेन्ट सेक्सनमा, जबरजस्त है। अनि हामी चाहिँ सबै हेर्न सकिरहेको छौँ, वान वर्ल्ड वान मार्केट भएको छ, एउटै ठाउँबाट पुरो दुनियाँभरि काम गर्न सकिने एउटा बाटो छ। That's why यो कति राम्रो प्लेटफर्म सबैले गर्नुपर्छ। यो सामाजिक मान पहिचान मैले कतिपय मान्छेहरूले चिन्दिनँ, बट उहाँहरूले मलाई चाहिँ चिन्न थाल्नु भएको छ, मेसेजहरू आउँछ, मलाई बडा खुसी लाग्छ। यो पहिचान मलाई दिलायो डिएक्सनले। मेरो मेडिकलमा काम गर्दाखेरि, मैले फार्मास्युटिकल इन्डस्ट्रीमा काम गर्दाखेरि गिने चुनेका केही साथी थिए, बट आज बहुत राम्रो पहिचान बनेको छ, मलाई बहुत खुसी लाग्छ। तर यहाँ सोच्नुपर्ने कुरा के छ, आफ्नो जिन्दगीको सच्चाइमा के हामीले यिनीहरूमध्ये कुनै पनि एउटा चिज पाइरहेको छौँ, एउटा मात्रै, कुनै पनि एउटा चिज। हामीले कुरा गऱ्यौँ देश विदेशको यात्रा, स्वास्थ्य, जीवन लामो चाहिँ हाम्रो चाहिँ बच्चाहरूको लागि चाहिँ समय, हामीले चाहिँ कुरा गऱ्यौँ हाम्रो चाहिँ सामाजिक मान सम्मानदेखि लिएर देश विदेशको यात्रा, कुनै पनि एउटा चिज हाम्रो नर्मल लाइफमा पाइराखेको छौँ भन्दा बिल्कुलै नै। त्यही 25-50 हजारको नोकरी, त्यही 80 हजारको नोकरी, बढीमा 1 लाख, बिल्कुलै गुलाम बनाएर राखिदिएको छ मान्छेलाई है। बिल्कुलै समयको स्वतन्त्रता छैन। देश विदेशको यात्रा, मैले त यही प्रश्न सोध्छु, कुनै पनि दुईवटा तिनवटा देशमा घुमेको साथी मेरो गाउँमा कोही पनि छैन। तपाईँको गाउँमा एकचोटि निहाले हेर्नुहुन्छ भने हुँदैन। मेरो खानदानमा कोही छैन दुई तिनवटा देश घुमेको मान्छे। बट म गर्वको साथमा एउटा कुरा के भन्छु भने डिएक्सनबाट म आफ्नो खानदानको पहिलो व्यक्ति बन्छु जसले दुईवटा तिनवटा चारवटा होइन, कमसे कम मैले 50 भन्दा त बढी देशबाट मैले चाहिँ ट्राभल गर्नेवाला छु डिएक्सनबाट। त्यो मेरो सपना पुरा देखिन्छ। यो पनि पावर तपाईँले देखिन सक्छ जब तपाईँ यसमा लागेर केही समय चाहिँ काम गर्नुहुन्छ। त केही पनि मान्छेहरूले पाइरहेको छैनन् त कहाँदेखि खुसियाली हुन्छ? त खुसियाली बिल्कुलै छैन। किन? किन भन्दाखेरि हाम्रो सपना छ ठुलो ठुलो है, सपना छ ठुलो ठुलो। यहाँ हेर्न सक्नुहुन्छ भने सपना कति ठुलो छ, इन्कम एकदमै सानो। यो 25-50 हजारको नोकरीले यो चाहिँ हाम्रो महिनाको चाहिँ 5 लाख 10 लाख रुपियाँ खर्च गर्ने खालको बाटो कहाँदेखि दिन सक्छ? छैन। त सपना हाम्रो ठुलो घर, धेरै पैसा, देश विदेशको यात्रा, राम्रो राम्रो ठाउँमा जाने, भिजिट गर्ने, टुर एन्ड ट्राभल, परिवारको लागि समय, त त्यो अनुसारले ठुलो ठुलो सपनाहरू छ, बट हाम्रो इन्कमले त्यो साध्य गर्दैन होइन। राम्रो घर बन्ने त होइन, त्यस्तै सानो घरमा ठिकै त छ नि भनेर बस्न चाहे, सेक्रिफाइस होइन। धेरै पैसा कमाउन सकेन, थोरैमा पनि मान्छे अड्किन थाल्छ। देश विदेश घुम्नको लागि त कुरै छोड्नुहोस्, आफ्नो लोकल एरियामा पनि राम्रोसँग घरिघरि घुम्न जाने मौका हुँदैन। घर परिवारसँग घुमेको कहिले हो, कुन वर्ष घुम्न गएको थिएँ भन्ने एउटा कुरा आउँछ। That's why DXN गर्न एकदमै जरुरी छ सबैको लागि। किन भन्दाखेरि अब यहाँ हेर्नुहोस्, साधारण मान्छेले आफ्नो जिन्दगीको बोझा यसरी चाहिँ ढोइराखेको छ, उसको काँधमा कति धेरै बोझ छ, उसले कति धेरै आफ्नो जिन्दगीलाई खिची खिची चलाउनु पर्ने, टक्क प्लेट लगाएर चलाउनु पर्ने आवश्यकता परिरहेको छ। त आफ्नो जिन्दगीले बडा मुस्किलले उसले चलाइरहेको छ। यो नर्मल लाइफ छ, यो हरेक मान्छेको हालत यस्तै छ, यसमा बोझ देखिरहेको छ। बट चाहे टिचर हो, मास्टर हो, चाहे डक्टर हो, चाहे प्रोफेसर हो, वकिल हो, सबले बहुत ठुलो बोझा लिएर गइरहेको छन्। बट अघि मैले बताएँ नि जिन्दगीको खुसियालीका बाटोहरू, त्यो कुनै पनि बाटो कसैले पनि पाइरहेको छैनन्। त उनीहरूको हालत यस्तो छ। तब हामीलाई समय आइसकेको छ के को? बदलावको। बदलावको समय आएको छ साथी हो। यदि चाहिँ हामी बदलावको लागि यदि तयार छौँ भने हामीले आफ्नो जिन्दगीमा जे चाहन्छौँ त्यो पाउनको लागि चाहिँ एउटा चाहिँ बाटो छ। सानोमा सङ्कुचित भएर नबसौँ, अब ठुलोको लागि सोचौँ र त्यो अनुसारले चाहिँ अगाडि जाउँ। तर समाधान समाधान हामीलाई चाहियो, यो बदलावको लागि समाधान चाहियो, हाम्रो जिन्दगीको खुसियालीको लागि समाधान चाहियो। समस्या त बहुत धेरै झेलियो, त समाधान जान्नको लागि पहिला हामी यहाँ चाहिँ हेर्नुपर्छ हामी कहाँ छौँ आज। आज हाम्रो मान्छेहरू, म्याक्सिमम मान्छेहरू हाम्रो वरिपरि काम गर्ने मान्छेहरूले या त मजदुरी गर्छन्, या त नोकरी गर्छन्, या त रोजगार गर्छन्, या त यो तीनवटा चिजमा गर्छन्। अब अर्को आएको छ डिएक्सनको बिजनेस सिस्टम। अब मजदुरीमा कुरा गर्ने हो भने 12 घन्टा डेली काम गर्नुपर्छ, आजीवन काम गर्नुपर्छ, नमरेसम्म काम गर्नुपर्ने हुन्छ। अनि पुँजी केही पनि छैन, सिक्न केही पनि छैन, 9,000 महिना पनि काम पाउँछन्, 20,000 30,000 पनि नेपालीमा पाउँछन्, बट ग्यारेन्टी छैन, कहिलेकाहीँ साहुले पैसा दिएन, अनि स्वास्थ्य धन र खुसियाली केही पनि छैन। यो हो मजदुरी। पढे लेखेर पनि मान्छेहरू आइएड बिएड एमएड गरेर पनि, एमएससी होइन मास्टर कमर्स गरेर पनि उहाँहरूले के गर्नुहुन्छ भन्दा मजदुरी गर्नु बाध्य हुन्छ। कोहीले घर जोडिएको काम गर्छ, पेन्ट लाउने काम गर्छ, या फिर खेतमा गएर काम गर्छ, सब मजदुरीमै पर्छ साथी हो। र त्यो अनुसारले काम गर्नुपर्ने बाध्यता छ। किन भन्दाखेरि नोकरी पाइएन भन्छ कि यो नोकरी, किनभने यो नोकरीको लागि पनि राम्रोसँग घुस दिन पर्छ, जुन दिन सकेनन्। बहुत ठाउँमा यसरी चाहिँ घुसहरू चल्छ, हरेक क्षेत्रमा घुसहरू चल्छ। अब यसले प्रमाणित त गर्न सकिँदैन, बट सबैले थाहा भएको कुरा हो, त्यही भएर चाहिँ हामी कसलाई के भन्ने र, होइन? त यो अनुसारले एक त पढाइ लेखाइको लागि पनि तपाईँले काम गर्नुपर्ने हुन्छ, 10 घन्टा यहाँ रोज काम गर्नुपर्छ, आजीवन काम गर्नुपर्ने हुन्छ। 2 लाख रुपियाँ पढाइमा, त्यो पनि साधारण नोकरीको लागि, साधारण पढाइको लागि। अझै राम्रो पढाइको लागि त कति हो कति लाख रुपियाँ जान्छ। अनि सिक्न 10 वर्षसम्म नयाँ नयाँ अपडेट भइराख्नुपर्छ, 25,000 महिना पाउन सकिन्छ, बट के छ भन्दाखेरि जान पनि सक्छ, कुनै पनि बेला नोकरीबाट निकाल्न सक्छ, ग्यारेन्टी 0%, कुनै पनि बेला निकाल्न सक्छ। स्वास्थ्य र धन र खुसियाली केही पनि छैन। ठुलो ठुलो हाकिमहरू भएर बसेको मान्छे त दुनियाँभरिका रोग लिएर बसेको छन् भन्दाखेरि त सोच्नुहोस् त, यहाँ स्वास्थ्य धन खुसियाको लागि केही पनि भएन। त्यहाँ नोकरी पनि not so good, तपाईँभन्दा माथि कोही न कोही हुन्छ, हमेसा तपाईँमाथि हुकुम चलाउने। अर्को कुरा हामीले रोजगार हेर्नु, सानोतिनो दोकानदेखि लिएर सबै गर्नको लागि यहाँ पनि 12 घन्टा डेली काम गर्नुपर्छ, बट मैले भन्छु 24 घन्टा हो। किन? सुतेर उठ्यो दोकानैको टेन्सन, अनि जबसम्म सुतिन्न तबसम्म दोकानको टेन्सन, कस्टमर ग्राहक दुनियाँभरिको चिज, आजीवन काम गरिराख्नुपर्ने हुन्छ। पुँजी 10 लाख रुपियाँ लगाएर गर्नुहुन्छ भने दोकान चल्न पनि सक्छ, नचल्न पनि सक्छ, तर 10 लाखभन्दा कम गऱ्यो भने जसो तसो गरेर त्यो सानो सानो दोकान गर्ने मान्छेहरू त दुनियाँमा बहुत छन्, कम्पिटिसन तगडा छ, कसरी जीविकोपार्जन गर्नुहुन्छ, कसरी घर चलाउनुहुन्छ, यो अवस्था छ। त्यसपछि यहाँ सिक्न 1 वर्ष लाग्छ, 50,000 महिना कमाउन पनि सकियो, अनि ग्यारेन्टी 0% कमाउन पनि सकिन्छ। अनि बहुत मान्छे दोकान खोलेर लाखौँ लाखको कर्जामा डुबेर हाम्रो दुबई साउदी मलेसियामा गएर होइन, त्यहाँ चाहिँ गएर चाहिँ थर्ड क्लास कामहरू गर्नुपर्ने अब बाध्यता भएको छ। कसैले नराम्रो भनेको छैन, बट यसरी पनि कर्जामा डुबेर पनि काम गर्ने मान्छे भएको छन् र कोही त डिएक्सनमा पनि आएर जिन्दगी बदलिएर आफ्नो स्टोरी पनि सुनाउँछन्, धेरै मान्छेहरू यस्ता पनि छन्। अब हामी कुरा गरौँ अर्को डिएक्सनको। 12 घन्टा डेली काम गर्नुपर्छ, 5 वर्षसम्म पुँजी 10,000 लगाएर गर्न सक्नुहुन्छ भने धेरै राम्रो, नत्र भने कम बढी आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। सिक्न 5 वर्षसम्म डेली यस्तै सिकिराख्नुपर्ने आवश्यकता पर्छ, अनि 5 लाख रुपियाँ महिनाको पाउन सक्नुहुन्छ, ग्यारेन्टी 100%। यदि तपाईँले 12 घन्टा डेली लगाएर र पुँजी लगाएर र 5 साल लगाएर लगातार गर्नुहुन्छ भने 100% 5 लाख रुपियाँ महिना पाउन सक्नुहुन्छ, शर्त माथिको पुरा गरेपछि मात्र। यहाँ स्वास्थ्य पनि छ, धन पनि छ, खुसियाली पनि छ। रोग लागेको मान्छेहरूले त रोगबाट बाहिर निकालिदिन्छ भने डिएक्सनको प्रडक्टले। भनेपछि स्वस्थ मान्छेले पहिलेदेखि प्रयोग गर्दै जाने हो भने, जसको लागि नै बनाएको हो भने कहिले रोगी हुन दिँदैन। त्यस्तै धन सम्पत्तिहरू हाम्रो एकदम अथाह बढ्दै गइरहेको छ। साइकलदेखि मर्सिडीसम्म मान्छे गएका छन् होइन, सानो घरमा बस्ने मान्छे ठुल्ठुला घर बनाएका छन्, देश विदेश घुमेका छन्, र त्यो अनुसारले चाहिँ गरिबदेखि धनी बनेका छन्। भनेपछि हामी पनि त्यो अनुसारले गर्न सकिन्छ। त जहाँ स्वास्थ्य त्यहाँ जहाँ धन त्यहाँ खुसी, त त्यो अनुसारले चाहिँ एउटा बाटो भयो। अर्को कुरा गर्ने हो भने एउटा नोकरीको बारेमा होइन, नोकरीबाट वापस के लिएर आएको भनेर भन्दाखेरि त त्यहाँ चाहिँ जवानी लिएर गएको, बुढापा लिएर आएको छु रे। जवानी लिएर मान्छे नोकरी गर्न गएको देश विदेशमा या फेरि आफ्नो गाउँ सहर ठाउँ छोडेर या फेरि घरै छोडेर दोकानसम्म, त वापस के लिएर आयो भन्दाखेरि बुढापा लिएर आयो होइन। विदेशबाट फर्किँदा के लिएर आयो? बहुत मान्छे जवानी विदेशमा बिताए, बुढापा वापस लिएर आए, यो हालत हुन्छ। अब अर्को कुरा डिएक्सन के हो त? डिएक्सन भनेको 100% बिजनेस हो। डिएक्सन भनेको 100% बिजनेस हो। यसलाई बिजनेस जस्तै हामीले चाहिँ गर्नुपर्ने आवश्यकता पर्छ। अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ यो डिएक्सन कम्पनीको स्थापना हाम्रो चाहिँ 11 दिसम्बर 1993 मा दातुक डाक्टर लिमसिजिनको ले चाहिँ गर्नुभएको थियो, जुन डिएक्सनको फाउन्डर र सिइओ हुनुहुन्छ। एकचोटि उहाँको लागि चाहिँ जोरदार ताली बजाउँ जहाँ पनि हुनुहुन्छ सबैजना।
डिएक्सन कम्पनीको स्थापना गर्ने उहाँ चाहिँ हाम्रो चाहिँ इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजीबाट ग्रेजुएट गर्नुभएको हो। उहाँ चाहिँ एकदमै पढे लेखेको मान्छे हो, बहुत बढी ठुलो चाहिँ वैज्ञानिक हो। उहाँलाई चाहिँ मिलियम अवार्डले सम्मानित गरेको छ, यो दुनियाँको राम्रो मान्छेमा सम्मान दिएको छ। तपाईँ हामीले कहिले जिन्दगीमा त्यो सम्मान पाउँदैनौँ, बट उहाँले चाहिँ पाइसक्नु भएको छ। त हामी चाहिँ सम्मान गरौँ, नमन गरौँ। यस्तो मान्छेले, यत्रो ठुलो पढे लेखेको वैज्ञानिकले यो कम्पनी स्थापना गर्नुभयो। हेर्नुहोस् त, मलेसियाको हाम्रो हेडक्वार्टर कति ठुलो छ। यो पुरै बिल्डिङमा डिएक्सनको चाहिँ अलग अलग सेक्सनहरू छ, फाँटहरू छ होइन। जस्तै बहुत धेरै ठुलो ठुलो बिल्डिङमा एउटा मात्रै फ्ल्याट, एउटा मात्रै चाहिँ के हुन्छ भन्दाखेरि एकजनाको हुन्छ भने हाम्रो यो पुरा बिल्डिङ नै डिएक्सनको मात्रै हो। त्यो पनि सोच्नुहोस् त डिएक्सन कति ठुलो कम्पनी होला। यो दुनियाँको लार्जेस्ट कम्पनी हो, ग्यानोडर्मा प्रोडक्सन गर्ने कम्पनी। यति ठुलो कम्पनी भनेर त्यो अनुसार दुनियाँको योभन्दा अरू कुनै पनि छैन। त त्यो अनुसारले चाहिँ हामी बुझ्न सकिन्छ। अर्को कुरा, आज विश्वभरिको नक्सामा हेर्नुहोस्, यो भूगोल जहाँ जहाँ मान्छे छन् यो संसारमा सब ठाउँमा डिएक्सन पुगिसकेको छ। अब योभन्दा बढी के जान्न छ र होइन, योभन्दा बढी के जान्न छ? हामीले त सिम्पल यो प्रोडक्ट लिने हो, खाने हो, पिउने हो। दुनियाँभरिमा त्यो अनुसारले चाहिँ डिएक्सनको प्रोडक्ट गइसकेको छ। जहाँ लिगली जान्छ लिगली, जहाँ लिगली जान सकेको छैन कुनै न कुनै माध्यमबाट मान्छेले आफै बोकेर लिएर जान्छन्, खान्छन्, पिउँछन्, रोग बिमारीबाट बचेका छन्। 10 मिलियन भन्नाले 1 करोडभन्दा पनि बढी मान्छेहरू लास्ट टाइम हाम्रो टियु सरले चाहिँ भन्नुभएको थियो 11-12 मिलियनको लगभग लगभग हाराहारीको त्यो अनुसारले चाहिँ मान्छे भइसकेको छन्। That means 1 करोडभन्दा पनि एकदमै धेरै मान्छेहरू यसमा डिएक्सनमा आबद्ध भएर काम गरिरहेको छन्। कोही पनि मान्छे काम गर्छ भने 100 जना काम गर्ने कम्पनीमा काम गर्छ, यो त करोडौँ करोड मान्छे काम गर्ने कम्पनी रहेछ डिएक्सन। अनि किङ अफ हब, जडीबुटीको राजा भनेर सर्च गर्दाखेरि यही डिएक्सनको ग्यानोडर्मा ऋषि मसरुम नै आएको छ। योभन्दा ताकतवर जडीबुटी यो संसारमा छैन, जसले गर्दा सारा रोग बिमारीबाट बचाउने हिसाबले चाहिँ काम गरिरहेको छ। यहाँ चाहिँ हाम्रो हिरोइन हुनुहुन्छ, तमिल हिरोइन आरजे सारा हो होइन, उहाँले चाहिँ प्रोडक्ट प्रयोग गर्नुहुन्छ डिएक्सनको। अर्को हुनुहुन्छ दुबईको हाम्रो चाहिँ राजकुमार, उहाँले पनि प्रयोग गर्नुहुन्छ। साथसाथमा इम्सामले हाम्रो चाहिँ डिएक्सनको प्रोडक्टलाई प्रमोट गर्छ, इम्सामले प्रमोट गर्छ। इम्साम भनेको दुनियाँको एकमात्र यस्तो अर्गनाइजेसन जो बच्चाहरूलाई चाहिँ कुपोषणबाट बचाउने काम गर्छ होइन। इन्टरनेसनल इन्स्टिच्युट अफ मालन्युट्रिसन होइन, स्पाइरुलिना अगेन्स्ट मतलब युज अफ स्पाइरुलिना भनेर त्यो अनुसारले चाहिँ गरिरहेको छ इम्साम। त इम्सामले चाहिँ त्यो अनुसारले चाहिँ काम गरिरहेको छ इन्टरनेसनल लेभलमा। र यसले चाहिँ के गरिराखेको छ भन्दाखेरि बच्चाहरूलाई देखि लिएर कुनै पनि मान्छेले कुपोषणबाट बचाउने काम गरिरहेको हुन्छ। र यो अनुसारले चाहिँ हामी यसलाई बुझौँ र यसमा काम गरौँ। अब यहाँ हेर्नुहुन्छ भने दुबईको शेख हमदाम भन्ने हुनुहुन्छ, उहाँले चाहिँ डिएक्सनको प्रोडक्ट प्रयोग गर्नुहुन्छ। कति पावरफुल र राम्रो मान्छे भनेपछि उहाँ हिरो हिरोइनहरूले त कहिले पनि पैसा दिएर पनि किन्न सक्छ, तर यो मान्छे जसँग अरबौँ खरबौँको सम्पत्ति छ त्यसलाई कसैले किन्न सक्छ? छ क्षमता कसैमाथि किन्नको लागि? उसलाई किन्न सक्ने क्षमता छ कसैमाथि? छैन। बट त्यसले पनि यदि कुनै प्रोडक्ट प्रयोग गर्छ भने त्यो डिएक्सनकै प्रोडक्ट प्रयोग गर्छ। त्यही भएर गर्वको साथमा हामी सबैजना चाहिँ भन्छौँ कि यस डिएक्सनमा हामी लागेर बहुत राम्रो काम गरेका छौँ। बहुत राम्रो पावरफुल कम्पनी हो डिएक्सन, आन्डु पाण्डु कम्पनी होइन, याद राख्नु होला। दुनियाँमा बहुत कम्पनीहरू छन् फाल्तु फाल्तु, बट यहाँ चाहिँ यो सबभन्दा नेक र राम्रो। यहाँ हेर्नुहोस्, क्राउन डायमन्ड हुनुहुन्छ हाम्रो को? डाक्टर सी पेनकोसी, कस्मेटिक सर्जन हुनुहुन्छ चेन्नईको, MBBS, MS, DNB, double FRCS लन्डनबाट। यति ठुलो लन्डनको एकदमै ठुलो डाक्टर, कस्मेटिक सर्जन, उहाँलाई डिएक्सन समझमा आयो। किन? उहाँको आफ्नै हेल्थको प्रब्लमको कारणले गर्दा। तपाईँ हामी साधारण मान्छेहरूलाई चाहिँ दिमाग छैन जस्तो गर्छन् मान्छेहरूले, उल्टो पुल्टो कुरा गर्छन्। यत्रो ठुलो डाक्टरले जब प्रोडक्ट प्रयोग गरेर फाइदा पाए र उहाँले चाहिँ यो सिस्टमलाई पनि बुझे र काम पनि गर्न थाले, पैसा त त्यत्तिकै पनि कमाउँथे, बट फेरि पनि डिएक्सनको सिस्टमबाट जे पाइन्छ त्यो जिन्दगीमा अरू कुनै पनि ठाउँबाट पाउन सकिँदैन। 20 वर्षसम्म उहाँले चाहिँ एलोप्याथिक प्र्याक्टिस गरेर पाउनु भएन भने यहाँबाट पाउन थाल्नुभयो भने अब तपाईँ हामीहरूलाई के गर्न आवश्यक छ? उहाँले जस्तै बिजनेस गरेर क्राउन डायमन्ड हुनुभयो, अगाडि बढ्दै हुनुहुन्छ, हामीलाई बिजनेस गर्न आवश्यक छ साथी हो। नत्र भने यसरी डक्टरहरूले ओभरटेक गर्न थाल्यो भने कहाँ तपाईँ जानुहुन्छ? त्यही भएर चाहिँ अहिले चाहिँ समझदारी देखाउनुहोस् र स्वस्थ रहनुहोस्। अनि यो हाम्रो पोन्डिचेरी इन्डियाको फ्याक्ट्री हो। यस्तै इन्डियाको साथसाथमा हाम्रो चाहिँ नेपालमा पनि फ्याक्ट्री खुल्नेवाला छ। कति गुड न्युज छ, एकचोटि नेपालको लागि जोरदार ताली। फ्याक्ट्री खुल्नेवाला छ, यस्तै फ्याक्ट्री खुल्नेवाला छ। चाइनादेखि लिएर विभिन्न विश्वभरि 20 भन्दा बढी फ्याक्ट्रीहरू खुलिसकेको छ। डाक्टर लिमको भनाइ यही छ साथी हो, डाक्टर लिमको भनाइ यही छ कि हामी तपाईँको लागि त काम गरिसक्यौँ, अब हामी चाहिँ तपाईँको आउनेवाला पुस्ता पुस्ताको लागि काम गर्दैछौँ। कति ठुलो सोच होला हाम्रो डाक्टर लिम सिङलिमको। कुनै पनि कम्पनीमा यसरी छ र? सोच्नुहोस् न, तपाईँ 400-500 करोड रुपियाँ लगाएर, 400-500 करोड भनेको के हो? मान्छे जिन्दगीभरिमा 1 करोड कमाउँदैन, 2 करोड कमाउँदैन।
400-500 करोड लगाएर यसरी इन्डियामा त्यो अनुसारले चाहिँ पुरा फ्याक्ट्री बसाल्नु भयो। हाम्रो नेपालमा पनि करोडौँ रुपियाँको त्यो अनुसारले इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, अरू अरू देशमा पनि गरिसक्नुभयो। किन उहाँले हाम्रो लागि गरिसक्नुभयो, अब हाम्रो पुस्ताको लागि। र यो तेलङ्गानाको यो जुन फ्याक्ट्री छ नि, अब यो फ्याक्ट्रीमा अब हामी चाहिँ म पनि क्वालिफाइड भएर अर्को महिनामा घुम्न जान गइरहेको छु पुरा परिवारसहित। म, मेरो म्याडम, मेरो बच्चा होइन, दुइटै छोराछोरी सबै चाहिँ हामी गइरहेको छौँ। हाम्रो आरडी पटेल सरहरूदेखि लिएर सारा टिम मिलेर हामी गइरहेको छौँ। कति खुसियालीको कुरा, यो फ्याक्ट्री घुम्ने मौका मिलिरहेको छ। अब बुझ्नुपर्ने कुरा, इम्समलाई स्पाइलना चाहियो भने डिएक्सन, दुबईको प्रिन्सलाई कफी चाहियो भने पनि डिएक्सन, तमिल हिरोइनलाई चाहिँ आरजे सारालाई पनि कफी चाहियो भने पनि डिएक्सन, अमेरिकाको भूतपूर्व राष्ट्रपति बाराक ओबामाको परिवारलाई न्युट्रिसन चाहियो भने पनि डिएक्सन। त अब हामीलाई कुनै शङ्का गर्नुपर्ने बाटो छ र अब हामीलाई के गर्ने भन्दाखेरि हामीले पनि डिएक्सन। हाम्रो नेपालको हिरो हिरोइनी तपाईँले थाहै छ, दीपक दिपाश्रीदेखि लिएर सबै जुन छन् उनीहरूलाई पनि यदि चाहिँ प्रोडक्ट चाहियो भने पनि डिएक्सन। अनि त्यस बाबु बाबु go back, go back please, don't disturb, go back. त सबैलाई चाहिँ चाहियो। त हाम्रो नेपालको चाहिँ जुन हिरो हिरोइनीहरू छन् त उनीहरूलाई पनि चाहिँ के छ भन्दाखेरि चाहियो डिएक्सन है। जस्तै हामीले देखेछौँ निखिल उप्रेती, दिपाश्री, दीपक अनि हरिवंश आचार्य, धुर्मुसे, सुन्तुली, दुनियाँभरिका यिनको फोटोहरू टाइम टाइम टुमा आइरहन्छ। उनीहरूले डिएक्सनको प्रोडक्ट आफूले प्रयोग गर्छन्, बट प्रचार गर्दैनन्। अब बुझ्नुपर्ने कुरा हामीलाई चाहिँ यो हो, उनले प्रचार नगरे पनि उनीहरूको लागि स्वास्थ्यको लागि राम्रो त्यो हो भने हाम्रो लागि पनि त्यही राम्रो हो, सिधा कुरा। अनि डिएक्सनमा चाहिँ हाम्रो लागि एउटा के छ भन्दाखेरि हेल्थ वेल्थ ह्याप्पिनेस हाम्रो आधार। डिएक्सनको आधार के हो? तपाईँलाई स्वास्थ्य दिनको लागि आएको छ, तपाईँलाई पैसा धन सम्पत्ति दिन आएको र तपाईँलाई चाहिँ खुसियाली दिन आएको हो। त हामीलाई चाहिएकै हो स्वास्थ्य, सम्पत्ति र खुसियाली। यही तिनवटा चिजबाट त हाम्रो लाइफ हमेसा खुस रहने हो। अब स्वास्थ्यको आधार के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा, स्वास्थ्य हामी कसरी पाउन सकिन्छ भन्दाखेरि हामीलाई स्वच्छ हावा चाहिन्छ, स्वच्छ जल चाहिन्छ, पोषक आहार चाहिन्छ र व्यायाम चाहिन्छ। यो चारवटा चिज भयो भने हामी हमेसा स्वस्थ रहन्छौँ। तर हावा कस्तो छ हेर्नुहोस् त, हाम्रो हावा चाहिँ एकदमै प्रदूषित छ, जहरिला भइसकेको छ र साथमा कोरोना भाइरस पनि घुमिरहेको छ। अर्को पानीको कुरा गर्ने हो भने पानी यति धेरै जहरिला छ कि पानीमा बस्ने जुन माछाहरू छन् उनीहरू पनि बस्न सकेका छैनन् भनेपछि अब बाँकी त्यो कुरै छोडिदिनुहोस्। पानी यति धेरै फिल्टर आरओ गरेर पनि खाँदाखेरि पनि शरीरले न्युट्रिसन पाइरहेको छैनन्, एकदम खोक्ला पानी पिएर मान्छे खोक्ला भइसकेको छ, शरीर पनि खोक्ला। अर्को न्युट्रिसनवाला खानाको ठाउँमा हेर्नुहोस् त, जिब्रोलाई मनपर्ने विभिन्न चिजहरू चाहिँ बनाइदिएको छ र साथमा यो के हो त, यो के छर्किरहेको छ यो हाम्रो त यो अन्न बालीमा विभिन्न विषादीहरू मार्न, मान्छेमा यो किरा मार्नको लागि चाहिँ छरेको, त्यो वास्तवमा बिस्तारै बिस्तारै मान्छे पनि मारिरहेको छ। किन मान्छे आज 100 वर्षसम्म बाँच्दैन, किन 60 वर्षमा बुढो भइसकेको हुन्छ र त्यो अनुसारले समयभन्दा पहिले हार्ट, लिभर, कलेजो, किडनीको सारा दुनियाँभरिको रोग लागेको छन् भन्दाखेरि यही हावापानी खानाको कारणले गर्दा। र अर्को व्यायाम गर्नको लागि टाइम छैन। हामी मर्निङ वाक गर्छौँ कि वार्निङ वाक? एउटा प्रश्न, मर्निङ वाक गर्नुहुन्छ कि वार्निङ वाक? मान्छेले मर्निङ वाक गर्दैन साथी हो, वार्निङ वाक गर्छ। मर्निङ वाक भनेको त्यो हो, डाक्टरले भन्नुभन्दा पहिला तपाईँ बिहान उठ्नुहुन्छ र जानुहुन्छ, मर्निङ वाक गर्नुहुन्छ। तर वार्निङ वाक भनेको डाक्टरले जब भनिदिन्छ अब त तपाईँ बिहान एक्सर्साइज गर्नुपर्छ, 1 घन्टा पसिना बगाउने तरिकाले तपाईँले गर्नुपर्छ, अनि बल्ल तपाईँ जानुहुन्छ भने that is the warning walk. त यसरी सबै चिजबाट हावापानी खान त्यसै विषादीहरू आएकै थिए, एक्सर्साइज रेगुलर बेसिसमा नगरेर ब्लड सर्कुलेसन राम्रो भएन, मान्छेलाई के भइराखेको छ भन्दाखेरि रोग लागिरहेको छ। परिणाम के छ त? हाम्रो रोग प्रतिरोधक क्षमतामा कमी भयो, इम्युन सिस्टम चाहिँ निरन्तर कमजोर हुँदै गयो। जब इम्युन सिस्टम कमजोर भयो नतिजा डायबिटिज, सुगर, मधुमेह, अर्थराइटिस, क्यान्सर, दमा, हृदय रोग, एलर्जी, टिबी। यो के हो त? यो स्टाइलको मामला हो। यो आज मान्छे स्टाइलमा बाँचिरहेको छ, नतिजा यस्तो। समाधान चाहियो? यस, हामीलाई यो सारा रोगहरूबाट बच्ने समाधान चाहियो। हामीलाई कुनै पनि रोग चाहिएन, समाधान के हो? यस, डिएक्सनको ग्यानोडर्मा। एकचोटि डिएक्सनको ग्यानोडर्माको लागि जोरदार ताली। वाह, what a powerful Ganoderma. यसलाई के भनिन्छ? किङ अफ हर्ब्स, जडीबुटीको राजा, स्वास्थ्यको खजाना, यो प्रकृतिको अनमोल खजाना, स्वास्थ्यको खजाना, किङ अफ हर्ब्स। वैज्ञानिक नाम ग्यानोडर्मा लुसिडियम, भारतमा ऋषि, अनि त्यसपछि चाहिँ जापानमा ऋषि, अनि चाहिँ चाइनामा लिन्जी गर्दै यसरी चाहिँ नाम छ। जडीबुटीको महाराजा भनेको छ, राजा महाराजाओंको जडीबुटी पनि भन्छ। ग्यानोडर्मा लुसिडियमले कहाँ काम गर्छ भन्दा सेल लेभलमा, कोशिका स्तरमा गएर काम गर्छ, हामीलाई चाहिँ राम्रो गराउँछ। त्यो तिनवटा मेन काम गर्छ। जति पनि हावापानी खानाबाट यो विषादीहरू आयो नि, त्यो विषादीहरूलाई क्लिनिङ गरेर, सरसफाइ गरेर बाहिर निकाल्ने काम गर्छ त मान्छे ठिक हुन थाल्छन्। रोग प्रतिरोधक क्षमतालाई चाहिँ मजबुत गराउँछ त मान्छे बलियो हुन थाल्छन्। दिमागी ताकतलाई पनि एकदम ब्यालेन्स गर्ने काम गर्छ, यसको मेन फङ्सनहरू। त्यसपछि अर्को कुरा गर्ने हो भने यसलाई चाहिँ एडाप्टोगेनको क्याटेगोरीमा राखेको छ। कसले भन्दा Royal Medical Society of Russia, Australia र इङ्ल्यान्ड।
3वटा देशले मिलेर एडाप्टोजेनको क्याटेगोरीमा राखेको छ। किन? किन भन्दाखेरि यो नन टक्सिक छ, कुनै हार्मफुल इफेक्ट छैन, साइड इफेक्ट छैन, not limited to specific organ tissue, कुनै पनि अङ्ग विशेषको लागि मात्र चाहिँ सीमित छैन, यो पुरै शरीरमा काम गर्छ। हेज ओभरअल नर्मलाइजिङ इफेक्ट, त पुरा शरीरमा काम गर्ने यो 3वटा खासियतले गर्दा यसलाई एडाप्टोजेनको क्याटेगोरीमा राखेको छ। यहाँ चाहिँ हामी कुरा गर्छौँ डिएक्सन ग्यानोडर्माबाट उत्पादित यो विभिन्न सामानहरू हामीले चाहिँ प्रयोग गर्ने। हामीले डिएक्सनको हामीले चाहिँ 3 in 1 coffee, 2 in 1 कफीदेखि लिएर साबुन अनि कोकोनट तेल, चिया पेस्ट अनि कोको जिआरजी जिएल स्पाइसेस अनि कुकिज, थुप्रै सामानहरू आउँछ। हाम्रो नेपालमा यो बिस्कुट, कुकिज र स्पाइसेस आउँदैन, बाँकी प्रोडक्ट आउँछ, चिया आउँदैन होइन, अनि कोकोनट ओइल आउँदैन, बाँकी सबै प्रोडक्टहरू आउँछ। यो सबै प्रोडक्ट हामी नेपालका मान्छेहरूले, साथीहरूले किन्छौँ र खान्छौँ भने यो ग्यानोडर्माको पावर पाउँछौँ। ग्यानोडर्मा जुन जडीबुटीको राजा हो, राजा महाराजाहरूको जडीबुटी हो, जसले यति धेरै फाइदा गर्छ, त्यो तरिकाले पावर पायौँ। अब बुझ्नुपर्ने कुरा यहाँ एउटा प्रश्न, के तपाईँ चिया कफी पिउनुहुन्छ? त मान्छे आजको डेटमा पानी पछि दोस्रो पिउने पदार्थ भनेको चिया कफी नै हो। कहीँ पनि दोकानमा होइन साउजीको पसल छ, चिया खाम होइन, त त्यो अनुसारले चिया पसलहरू दुनियाँमा बहुत चलिरहेको छ, कफी पसलहरू चलिरहेको छ। त हामी के गर्ने, ब्रान्डलाई चेन्ज गर्नुपर्छ। त किन भन्दा क्वेसन एउटै छ, के हामीले पिउने चिया या कफीले हामीलाई चाहिँ फाइदा गरिरहेको छ साथी हो भन्दा त बजारमा पिउने चिया या कफीले कुनै पनि फाइदा गर्दैन। के गर्छ त? त जुन चिया कफी पिउँछौँ त्यसले हामीहरूलाई ग्यास्ट्रिक गराउँछ, यो पेट समातेर, टाउको समातेर होइन, यो बसिराखेको पेटमा आगो लागेको होइन, पेट फैलेको, ग्यास, कब्जियत, एसिडिटी, भुक कम भएको, लिभर खराब भएको, यो दुनियाँभरिको रोग समस्या ल्याउने काम बजारको चिया कफीले गर्छ। किन? बजारमा पाइने चिया कफीहरू अर्ग्यानिक होइन, एसिडिक हो, अल्कालाइन होइन, एसिडिक हो। एसिडिक चिया, एसिडिक कफी खाएपछि एसिडिटी बढाउँछ, त्यो अनुसारले दुनियाँभरिको रोग लाउँछ, पेट सम्बन्धी समस्या ल्याउँछ। तर अब हामीलाई जरुरत के छ त? हामीलाई जरुरत छ उत्तम क्वालिटी, राम्रो, बढिया, एकदमै टेस्ट होइन, स्वास्थ्य लाभ दिने, फाइदा गर्ने खालको चिया कफीहरूको। त त्यो के हो भन्दा डिएक्सनको चिया, डिएक्सनको कफी। यदि हामी डिएक्सनको चिया कफीहरू यदि लगातार पिउँछौँ भने के फाइदा हुन्छ त? हाम्रो डिएक्सनको चिया कफीले हामीलाई चाहिँ एकदम फ्रेस राख्ने काम गर्छ, हाम्रो शरीरमा जाँगर बढाउने काम गर्छ, तन्दुरुस्त गराउने काम गर्छ। ग्यास, कब्जियत, एसिडिटी त तुरुन्तै तत्कालमै खतम गर्न सुरु, राम्रोसँग भोक लगाउँछ, भोक लाउने, मुटु सम्बन्धी रोग बिमारीहरू कहिले पनि आउन दिँदैन, इम्युन सिस्टम मजबुत गराउँछ, क्यान्सर जस्तो रोगबाट बचाउँछ। किनभने त्यसले चाहिँ यसमा चियामा रिसर्चमै लेखिदिएको छ होइन, फ्री रेडिकल ड्यामेजहरूबाट बचाउँछ त्यो तरिकाले। अनि हाम्रो इम्युन सिस्टम एकदम राम्रो हुन्छ र बुढोपना अलि बिस्तारै आउँछ। मान्छे डिएक्सनको अब चिया कफी खानाले त्यसरी चाहिँ महसुस गरेका छन् र जापानको मान्छेहरूले र चाइनाको मान्छेहरूले 30-32 किसिमका अलग अलग चाहिँ चिया कफीका आइटमहरू पिउँछन्। किन भन्दाखेरि त्यो सबै पिएर खाएर तिनीहरू चाहिँ धेरै लामो समयसम्म जवान रहन्छन्। That's why हामी सबैले यो प्रयोग गर्न एकदमै आवश्यक छ। त बनाउने तरिका थाहै छ सबलाई होइन, तपाईँलाई बताउने साथीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसलाई उमाल्ने होइन, उम्लिसकेको पानीमा त्यो अनुसारले राखेर गर्न सकिन्छ। एकदमै सस्तो पर्छ। एक कपको किमत निकाल्नको लागि चाहिँ यदि गर्नुहुन्छ भने एकदमै सस्तो पर्छ। हाम्रो डिएक्सनको कफी पनि चिया पनि सबै चाहिँ सस्तो पर्छ। त्यही भएर सबैले यो डिएक्सनको चिया कफीहरू पिउँ। अब यहाँ न्युजले के भन्छ भन्दाखेरि हाम्रो धेरैभन्दा धेरै महिला र बच्चाहरूलाई चाहिँ एनिमियाको समस्या, मतलब शरीरमा खुनको कमीले उनीहरू परेसान छन्। त खुनको कमी कसरी हुन्छ त? खुनको कमीको लक्षण आउनुभन्दा पहिला, खुनको कमी हुनुभन्दा पहिला थकान, कमजोरी, आलस, सुस्ती, चिडचिडापन आउँछ। के तपाईँलाई थकान, तपाईँको घर परिवारको मान्छेले थकान, कमजोरी, आलस, सुस्तीपन, चिडचिडापन धेरै देखिरहेको छ भने त्यो सङ्केत हो खुनको कमीको। अब यो दूरी गर्नको लागि, यो समस्या समाधान गर्नको लागि हामीले युज गर्नुपर्ने हुन्छ डिएक्सनको स्पाइरुलिना। यो डिएक्सनको स्पाइरुलिना इन्डियामा यस्तो प्याकिङ आउँछ, नेपालमा अलग्गै प्याकिङ आउँछ, मलेसिया दुबईमा यस्तो मिक्समा आउँछ। यो के हो भन्दाखेरि यो भनेको हाम्रो न्युट्रिसनको खजाना हो, खजाना। यो भनेको, यो स्पाइरुलिना भनेको खुन बनाउने मेसिन हो। यो यदि हामी डिएक्सनको स्पाइरुलिना प्रयोग गर्छौँ भने शरीरमा चाहिएको जति जबरजस्त तरिकाले खुन बन्न थाल्छ अनि थकान, कमजोरी, आलस, सुस्तीपना, खुनको कमी, चिडचिडापन सब चिज समस्याको समाधान। यही चिज त ठुलो भएर बहुत दुनियाँभरिका रोगहरू लाग्ने काम गर्छ, मान्छेले ख्याल गर्दैनन्। यही चिज त पछि गएर सुगर प्रेसरको रूप लिने काम गर्छ। यदि खुनमै गडबडी भइसक्यो भने बिस्तारै बिस्तारै तपाईँको हार्टको प्रब्लम, लिभरको प्रब्लम, कलेजोको प्रब्लम, सबै प्रब्लमहरू बढ्दै जान्छ। त त्यसबाट बचाउने काम गर्छ। यहाँ हेर्न सक्नुहुन्छ बाराक ओबामा को हजुरआमा मामा सारा ओबामाले पनि डिएक्सनकै स्पाइरुलिना प्रयोग गर्नुहुन्छ र अरूहरूलाई सल्लाह दिनुहुन्छ। यो जुन हाम्रो इम्साम छ, inter governmental institute of Use of micro algae spirulina against malnutrition। यो इम्सामले पुरा विश्वभरिका बच्चाहरूलाई कुपोषणको खिलाफ बचाउने काम गरिरहेको छ र त्यसले चाहिँ भन्छ स्पाइरुलिना प्रयोग गर्नलाई। यहाँ हाम्रो डाक्टर चाहिँ अजय कुमार एन रमानी हुनुहुन्छ। उहाँ एमबिबिएस डिजिओ गाइनोकोलोजिस्ट हुन्छ, महिला रोग स्त्री रोग विशेषज्ञ डाक्टर। उहाँले भन्नुहुन्छ save the bottles of blood, मतलब बोतलको बोतल ब्लड यदि बचाउनु छ भने डिएक्सन स्पाइरुलिना खानुहोस् र आफ्नो घर परिवारलाई खुलाउनुहोस्। अब यत्रो ठुलो डाक्टरले यत्रो धेरै पढे लेखेर आफ्नो रोग बिमारी मान्छेहरूलाई दिएर फाइदा पाएर उहाँले यस्तो भन्नुहुन्छ भने तपाईँ हामीले के गर्नुपर्छ? फटाफट यसले खुलाउन सुरु गर्नुपर्छ, नत्र भने त तपाईँको लागि धरतीमा कोही भगवान आउनेवाला छैन। अन्नामलाई युनिभर्सिटीले जुन तमिलनाडुमा छ, जहाँ चाहिँ पढे लेखेर कोही बच्चा रोग डाक्टर बन्छ, कोही हार्टको डाक्टर बन्छ, कोही हड्डीको डाक्टर बन्छ, कोही महिला डाक्टर बन्छ, त्यस्तो युनिभर्सिटीले पनि डिएक्सन स्पाइरुलिनालाई शोध गरेर उसले चाहिँ थुप्रै मान्छेहरूलाई चाहिँ रोग कुपोषणहरूबाट बचाएको छ। त्यही भएर चाहिँ हामी के गर्नु पर्यो? डिएक्सनको स्पाइरुलिना खान पर्यो। महिलाहरूलाई त 100% दिनैपर्छ, बच्चाहरूलाई पनि दिनुपर्छ। बच्चाहरूको ग्रोथ गर्भवती महिलालाई दिँदाखेरि आमा बच्चा सबैलाई एकदमै राम्रो। वान एन्ड ओन्ली डिएक्सनको स्पाइरुलिना 100% सेफ छ, दुनियाँको अरू अरू स्पाइरुलिना सेफ हुँदैन, किनभने हाम्रो स्पाइरुलिनामै 100% नेचुरल भनेर लेखेको हुन्छ, कुनै पनि दुनियाँको अरू स्पाइरुलिनामा 100% नेचुरल लेखेको हुँदैन। र यसलाई चाहिँ एउटा क्याप्सुलको एउटा यदि हामी खर्च हेर्ने भने 20 रुपियाँ आइसिआएको हुन्छ भने नेपालमा आउँदा तपाईँको 60-70 रुपियाँ एउटा चाहिँ त्यो अनुसारले चाहिँ आइरहेको हुन्छ। तपाईँको 60-70 रुपियाँ भनेको तपाईँको 6वटा ट्याब्लेट क्याप्सुलको चाहिँ खर्च बराबर आउँछ। 100 रुपियाँ आयो भने पनि के होला आयो र 100 रुपियाँमा तपाईँले पाउनुहुन्छ 2 किलो बराबरको सागसब्जी र फलफुल बराबरको भिटामिन। सोच्नुहोस्, 2 किलो सागसब्जी र फलफुल किन्न जानुहुन्छ भने पनि तपाईँको अहिलेको समयमा 100 भन्दा त बढी नै पर्छ, बट त्यसमा विषादी फ्रीमा पाउनुहुन्छ र रोग पनि, बट यसमा कुनै पनि विषादी छैन, कुनै पनि रोग छैन, ओन्ली न्युट्रिसन मात्रै। त त्यो अनुसारले यो चिज हो। समझदारी देखाउनुहोस्, आफ्नो इम्युनिटी पावरलाई बढाउनुहोस्, डिएक्सनको प्रडक्ट प्रयोग गर्नुहोस्। नोनिजी हाम्रो नेपालमा मोरेन्जी भनेरै आउँछ डाइरेक्ट मलेसियाबाट, इन्डियामा नोनिजी, त्यो 100% नेचुरल हो। यसको प्रयोग गरेर थुप्रै फाइदाहरू हुन्छ। यो हाम्रो चाहिँ एक एक सेललाई होइन, एक एक सेलभित्र प्रो 09 होइन, यो प्रो 09 नामक एउटा चाहिँ तत्त्व दिन्छ जसले चाहिँ हाम्रो बडीले चाहिएको न्युट्रिसनहरूलाई एब्जर्ब गराउने काम गर्छ। सेल वाललाई चाहिँ रिसेप्टर्सहरूलाई चाहिँ के गर्छ भन्दाखेरि खोल्ने काम गर्छ र हाम्रो कोषले हाम्रो चाहिएको, हाम्रो शरीरले चाहिएको न्युट्रिसनहरू राम्रोसँग लिन सक्छ। नत्र भने यदि सेल वाल राम्रो छैन भने, हाम्रो कोषहरू राम्रो छैन भने खाना चाहे जति राम्रो खानुहोस् तपाईँको शरीरलाई लाग्दै लाग्दैन। त्यही भएर चाहिँ मोरिन्जी जुसको प्रयोग धेरै गर्नुहुन्छ भने तपाईँ एकदमै धेरै दुब्लो पातलो या फिर कमजोर हुनुहुन्छ भने तपाईँको शरीर एकदम हट्टाकट्टा मजबुत र बलियो र पहलवान हुन्छ। र मोटो मान्छेले प्रयोग गर्नुहुन्छ भने जति पनि विषादी छ त्यसलाई निकालेर पनि फाल्ने काम गरिदिएको हुन्छ। र रिपेयरिङ र मेन्टेनेन्सको बहुत राम्रो काम। यहाँ हेर्नुहुन्छ भने यसको लगातार प्रयोग गरेर पाचन सम्बन्धी राम्रो हुन्छ, लिभर राम्रो हुन्छ। हर्मोनको सबभन्दा इम्पोर्टेन्ट त हर्मोन र महिलाहरूको समस्या, यसमा बहुत राम्रो फाइदा गर्छ, किनभने जस्तो सुकै पनि हर्मोनलाई ब्यालेन्स गराउने पावर यसमा देखिएको छ, अरूमा कसैमा देखिन्न त्यस्तो। गठियाको दर, दुखाइहरूमा त natural pain killer, diabetes, thyroid जस्तो समस्यामा, थाइरोइड पनि हर्मोनल गडबडी हो, त्यो सबै चिजले राम्रो गराउँछ। टेन्सन र मस्तिष्क रोग जस्तो समस्यालाई हटाउँछ। यसमा 15-15 एमएलको जुन एउटा प्लास्टिक दिएको हुन्छ त 30-30 एमएल गरेर हामीले दिनमा 2 पटक खाने हो। पैसा छ बोतलको बोतल भ्याउनु सबभन्दा राम्रो, पैसा हुनु पर्यो मेन। पैसा छैन किनेर खान सक्नुहुन्न भने यसमा काम गरेर खाने पनि बाटो खोलिदिएको छ। त्यस्तै हामी पेस्ट प्रयोग गर्छौँ, मन्जन दाँत सफा गर्छौँ, बिहान उठिसकेपछि सबैले दाँत माझ्ने काम गर्छौँ। तर बुझ्नुपर्ने कुरा एकचोटि आफ्नो पेस्टलाई हेरौँ त के त्यसमा फ्लोराइड छ, के त्यसमा सिलिका छ, के छ triclosan, synthetic colour, saccharin, nicotine, यो के हो? विषादी र क्यान्सर बनाउने चिज त हाम्रो पेस्टमै मुखको क्यान्सर बनाउने या फेरि पाठेघरको या फेरि स्तन क्यान्सर गराउने चिजहरू हालिदिएको छ साथी, जुन हाम्रो ब्लड क्यान्सर पनि गराउने काम गर्छ। मान्छेले ब्लड क्यान्सर भयो कसरी भयो? यो हाम्रो पेस्ट प्रयोग गर्दाखेरि पनि भइरहेको छ दुनियाँभरिका केमिकलले गर्दा। त हामीलाई कस्तो पेस्ट चाहियो? हामीलाई यस्तो पेस्ट चाहियो जसले फाइदा गरोस्, राम्रो होस्, शुद्ध होस्, केमिकलवाला नभएर केमिकल मुक्तवाला चाहियो। त स्वस्थ र मजबुत दाँत बनाउनको लागि र गिजा बलियो बनाउनेवाला पेस्ट चाहियो, त्यो हो डिएक्सनको पेस्ट। यो इन्डियामा यस्तोमा आउँछ भने नेपालमा अलिकति अलिकति फरक भइरहेको छ। इन्डियामा अरू अरू ठाउँमा ज्ञानोजी प्लस आउँछ भने नेपालमा डाइरेक्ट ज्ञानोजी मात्रै आउँछ। जुन मसँग छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यसमा यो ज्ञानोजी भनेर हाम्रो चाहिँ नेपालमा आउँछ। यसलाई चाहिँ हामी चाहिँ प्रयोग गर्न सकिन्छ। यसको भित्रको प्याकिङ चाहिँ यो अनुसारले चाहिँ हुन्छ। यो पेस्ट प्रयोग गर्नुहोस्, एकदमै राम्रो हुन्छ। के हुन्छ यसबाट फाइदा? हाम्रो गिजा राम्रो हुन्छ, दाँत राम्रो हुन्छ, होइन? त्यो अनुसारले चाहिँ फाइदा गर्यो। अर्को चाहिँ कुरा गर्ने हो भने हाम्रो चाहिँ तरोताजा सास, हाम्रो सासलाई एकदमै राम्रो गराउने काम गरिरहेको हुन्छ। अर्को चाहिँ प्राकृतिक चमक ल्याउने काम गर्छ अनि ठन्डा गरम तितो मिठो चिसो जुन लगाइराखेको काम हुन्छ भने त्यसबाट पनि बचाउने काम गरिराखेको हुन्छ। अनि अर्को कुरा चाहिँ गर्ने हो भने हाम्रो चाहिँ यो छाला कट्यो जल्यो त्यसमा पनि लगाउन मिल्छ। अनि हाम्रो चाहिँ ज्वरो आयो, ज्वरो आएको बेलामा पनि लगाउन मिल्छ। अनि फेसियल गर्न पनि मिल्छ, पानीमा मिक्स गर्यो अनुहारमा लगायो, फेसमा दाग दाना डन्डीफोर सबैमा चाहिँ यसले काम गर्छ। र त्यो तरिकाले बहुत फाइदाकारी चिज छ। यसबाट हामी गार्गल पनि गर्न सकिन्छ, कुल्ला गर्न सकिन्छ र साथमा यसबाट चाहिँ हामीले चाहिँ भाप पनि लिन सकिन्छ। र त्यो तरिकाको यो चाहिँ छ। अर्को अब हामी चाहिँ सुन्दर देख्न चाहन्छौँ, सबैको इच्छा के छ? राम्रो देखिने। ब्युटी पार्लर किन धेरैभन्दा धेरै खुल्दै गइरहेछ गाउँ गाउँमा, ठाउँ ठाउँमा? सबैको चाहना सुन्दर देखिने। धेरै जेन्ट्स क्रिमहरूदेखि लिएर हिरोहरूले पनि क्रिमहरू अनि फेसवासहरू प्रचार गर्नुको पछाडि के छ? सब मान्छे राम्रो देखिन चाहन्छ। त त्यसको लागि के छ? ब्युटी सोप, ज्ञानोजी सोप। यदि हामी डिएक्सनको साबुन प्रयोग गर्छौँ भने हामी हमेसा ब्युटी हुँदै जान्छौँ, राम्रो हुन्छ। किन भन्दा यसमा ग्यानोडर्मा र डिएक्सन टेक्नोलोजीको स्पेसल फर्मुलाबाट चाहिँ यो चाहिँ पाम ओइल हालिएको छ। त ग्यानोडर्मा र पाम ओइलको दुइटैको सम्मिश्रण छ, जो दुइटै हाम्रो स्किनको लागि चाहिँ एकदम काम गर्छ। ग्यानोडर्मा पनि एकदम साइनिङ र चमकदार भएको कारणले गर्दा त्यो अनुसारले चाहिँ फाइदा गर्छ भने हामी त्यही अनुसारले चाहिँ आफ्नो शरीरले पनि राम्रो गराउँछौँ। अनि अर्को कुरा चाहिँ हाम्रो ज्ञानोजी साबुन। अब ज्ञानोजी साबुनको कुरा गर्ने हो भने अब यहाँ चाहिँ शरीर हाम्रो स्किनभित्र छालाभित्र गएर जति पनि विषादी र जुन डन्डीफोर दाग दाना बन्नको लागि त्यो अनुसारले चाहिँ भइराखेको थियो भने त्यसलाई शरीरबाट बाहिर निकालेर फाल्ने काम गर्छ। अनि त्यसपछि हाम्रो जुन स्किनमा रङ छ जुन होइन नेचुरल रङ, त्यसमा एकदम ग्लो ल्याउने काम गर्छ, प्राकृतिक चमक बढाउँछ। बस अनुहारमा खुब राम्रोसँग 5 मिनटसम्म मसाज गर्नुहोस्, आधा घन्टापछि त्यसलाई धुनुहोस्, त्यतिकै अनुहारमा आधा घन्टासम्म छोडिदिनुहोस् होइन। जति सक्नुहुन्छ छोड्न त्यति छोड्न सक्नुहुन्छ, बट कमसेकम आधा घन्टा छोड्नुभयो भने एकदमै राम्रो। पहिलोचोटिमा पनि तपाईँको अनुहार चाहे साइनिङ गर्छ, चम्किन्छ होइन। हामी हमेसा लगाउँछौँ, त्यही भएर त यति राम्रो देखिन्छौँ कि। नेक्स्ट अर्को कुरा हाम्रो ब्युटी सोप। अब यो बिफोर र आफ्टर तपाईँले तस्बिर हेर्न सक्नुहुन्छ। यस्तो खराब खराब अनुहारको छालाहरूको समस्यालाई पनि समाधान गराउने काम गर्छ। र यसको चाहिँ एउटा क्यालकुलेसन निकालेको छ, एउटा साबुन 4 महिना चल्छ। एउटा साबुन 4 महिना चल्दाखेरि दिनको रुपियाँ 1 रुपियाँको खर्च आएको छ इन्डियाको हिसाबले। हाम्रो मानव 2 रुपियाँ होस्, 3 रुपियाँ होस्, 4 रुपियाँ होस्, 5 रुपियाँ होस्, ब्युटी पार्लर जस्तो त महँगो पर्दैन नि, अरू अरू चिज जस्तो त महँगो पर्दैन नि। त त्यो अनुसारले चाहिँ तपाईँको स्किन कति राम्रो राख्न चाहनुहुन्छ तपाईँ सोच्नुहोस्, चाहे हिरो होस्, चाहे हिरोइन, चाहे बच्चा होस्, चाहे बुढो होस्, चाहे जवान, भर्खरै जन्मेको बच्चादेखि लिएर हरेक मान्छेले चाहिँ प्रयोग गर्न सकिने यति शुद्ध र राम्रो, यति नेचुरल छ। मार्केटमा यति नेचुरल र यति राम्रो तपाईँले साबुन खोजेरै पाउनुहुन्न। अर्को कुरा चाहिँ यहाँ अलग्गै अलग्गै स्किनका प्रब्लमहरूलाई यो मिक्स गरेर चाहिँ लगाउन सकिन्छ। साबुन, पेस्ट, चब्बी बुबी ओइलदेखि लिएर हाम्रो डे क्रिम, नाइट क्रिम र अरू अरूलाई यदि यसको फाइदा बताउनुहुन्छ भने पैसा पनि कमाउने बाटो छ। तर यो रातो रात मतलब एकदम रातभरिमै पुरै एकदम करोडपति, कौन बनेगा करोडपति भने जस्तै होइन, रातभरिमै करोडपति बन्ने यो बाटो होइन। यसमा अलि समय लाग्छ, निरन्तर मेहनती र इमान्दारी व्यक्ति चाहिन्छ। त्यही भएर निरन्तर काम गर्नुहुन्छ भने 100% नो सर्टकट, कुनै पनि सर्टकट यहाँ चल्नेवाला छैन। दुनियाँमा कहीँ पनि एक सालमा कसैको पनि जिन्दगी बदलेको छैन, एक वर्षमा कसैको पनि जिन्दगी बदलेको छैन। तर डिएक्सनमा इमान्दारीपूर्वक नियमले जसरी नोकरी गर्नको लागि तपाईँ कोही पनि मान्छेले 10 घन्टा 12 घन्टा समय दिएर काम गर्छ नि, त्यस्तै 1 घन्टाको समय के अरे दिनभरि 10-12 घन्टा जस्तै 10 बजीदेखि 5 बजीसम्म जुन काम गर्छ त्यस्तै समय दिएर यदि चाहिँ डिएक्सनमा लागेर कसैले काम गर्छ भने एक सालमा मात्रै पनि त्यो मान्छेले एउटा साधारण व्यक्ति जुन जिन्दगीभरि काम गरेर कमाउन सकेको हुन्न, पाउन सकेको हुन्न, त्यो चाहिँ हामी डिएक्सनबाट पाउन सक्छौँ। नो सर्टकट, त्यो अनुसारले गर्न सकियो। हाँ, पार्ट टाइम पनि गर्न सक्नुहुन्छ, तपाईँको इच्छा, कुनै पनि कामको साथमा, एजुकेसनको साथमा, पढाइको साथमा पनि। बट यदि तपाईँ फुल टाइम काम गर्नुहुन्छ भने 10 देखि 5 डेली भने तपाईँ एक वर्षमा तपाईँ यो पुरै इतिहास रच्न सक्नुहुन्छ। यति पावरफुल यो प्लेटफर्म हो। दुनियाँको एकमात्र पावरफुल बिजनेस हो डिएक्सन, जहाँ अफिस चाहिन्न, स्टाफ पोइन्ट चाहिन्न, यसमा कुनै चाहिँ इन्भेस्टमेन्ट गर्न आवश्यक पर्दैन। बट हाँ, थोरै इन्भेस्टमेन्ट त गर्नै पर्यो नि, प्रोडक्ट नै भयो भने के बेच्नुहुन्छ होइन, केही त जानकारी लिन पर्यो, तपाईँले डाटा लिन पर्यो, वाइफाई लिन पर्यो, तपाईँले चाहिँ यसको इन्फर्मेसन लिन पर्यो, अनि सिक्दै जानुहुन्छ भने बल्ल गर्न सक्नुहुन्छ। त ट्रेनिङ लिँदै जानुहोस्, अरूहरूले बताउँदै जानुहोस् र काम अगाडि बढाउँदै हमेसा अगाडि बढ्नुहोस्। अनि पहिलो काम विश्वास, पहिला विश्वास गर्न पर्यो, तपाईँले जे चाहनु भएको छ त्यो पाउन सक्नुहुन्छ। र जहिले जति धेरै प्रयोग गर्दै जानुहुन्छ प्रोडक्ट त्यति धेरै विश्वास हुँदै जान्छ। पहिला युज गर्नुहोस्, डिएक्सनको चिया, साबुन, पेस्ट, कफीदेखि लिएर सबै प्रोडक्टहरू युज गर्दै जानुहोस्, अनि त्यसपछि सिक्ने काम गर्नुहोस्। हामी के गर्छौँ भन्दाखेरि हामी आज के डिएक्सनमा जोइनिङ भयो अर्को दिनदेखि बताउन सुरु गरिदिन्छौँ, गलत, स्टप। सबभन्दा पहिलो काम सिक्ने काम, तपाईँ सिक्ने कामहरू गर्नुहोस् त। त्यसको लागि यो हाम्रो डिएक्सनको आरबिसी युट्युब च्यानल हिन्दीमा चल्छ, त हिन्दीमा चल्छ भनेर कोही कोही नाटक बढी गर्छ कि मैं त हिन्दी नहीं समझती हूँ भनेर भन्छ कि, क्यों नहीं समझते? हिन्दी फिल्म हेर्छौ, हिन्दी चाहिँ गाना सुन्छौ, हिन्दीमा टिकटक भिडियो बनाउँछौ, हिन्दीमा दुनियाँ गर्छौ तिमी, अनि हिन्दीमा तिमीलाई चाहिँ समझमा आउँदैन भिडियो?
नाटक धेरै नगरिकन खुरुखुरु यहाँ डिएक्सन आरबिसी युट्युब च्यानलमा आउने अनि 1 घन्टा पुरा भिडियो हेर्ने अनि सिकेको कामलाई चाहिँ एप्लाई गर्ने, यसरी गर्दै जानुहुन्छ भने 100% सफल हुनुहुन्छ। सिक्न बन्द र जित्न बन्द, यो हमेसा याद राख्नु होला। त्यही भएर हरेक दिन साँझ 7 बजे डिएक्सन आरबिसी युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। यो यस्तो हो, जस्तै हामी स्कुल जान्थ्यौँ, कलेज जान्थ्यौँ, त्यहाँ चाहिँ पढेर पनि हामीले 1 रुपियाँ पनि पाउने बाटो पाएनौँ। बट यो यस्तो युनिभर्सिटी हो, एक एक घन्टा सिक्दै जानुहुन्छ, सिके अनुसारले काम गर्दै जानुहुन्छ भने तपाईँ सफल हुनुहुन्छ। तर अब यहाँ अर्को पनि बाटो छ, जुम मिटिङ। जुम मिटिङ हाम्रो कम्पनीको तर्फबाट भइरहेको हुन्छ, हामीले पनि गरिरहेको हुन्छ, मैले पनि चलाउँछु बिहान 8 बजे डेली नेपाली टाइममा। तपाईँले सेम आइडी सेम पासवर्डबाट चाहिँ आउन सक्नुहुन्छ। Happy family happy life Facebook page छ मेरो, अनि त्यसपछि तपाईँको युट्युब च्यानल छ, त्यसमा पनि सारा डिटेलहरू आउँछ, तपाईँ जोइन हुन सक्नुहुन्छ, डेली हेर्न सक्नुहुन्छ। कम्पनीको पनि मिटिङ चल्छ 12:15 बजे, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ धेरै जानकारी। यदि तपाईँलाई चाहिँ आउँछ, जानकारी छ भने तपाईँ आफ्नो इसाराले तपाईँले चाहिँ बाघलाई पनि नचाउन सक्नुहुन्छ। तर तपाईँले जानकारी छैन, कला छैन, सिप छैन, सिक्नु भएको छैन भने तपाईँलाई तपाईँको नाक पनि, तपाईँको अनुहार पनि एउटा बाँदरले पनि के हुन्छ भने पुरा एकदमै मतलब त्यसलाई चाहिँ के गरिदिन्छ, किरमेट गरिदिने काम गरिदिन्छ। उसले पनि मतलब तपाईँलाई अट्याक गर्न सक्छ। तपाईँलाई थाहा छ भने त बाघलाई पनि नचाउने हो, थाहा छैन भने बाँदरले पनि तपाईँलाई नचाउँछ फेरि। त त्यही सब कुरा हो। त्यही भएर सिक्न जरुरी छ, सिक्यो भने त सबै सफल भइन्छ। डिएक्सनमा पैसा आउँछ कसरी? लिडरसिप र डुप्लिकेसन। लिडरसिप टिम ग्रुप जति धेरै तपाईँ सम्हाल्न सक्नुहुन्छ त्यति धेरै पैसा आउँछ। तपाईँ यदि तपाईँलाई नै सम्हाल्न यदि गाह्रो परिरहेछ भने तपाईँले पैसा कमाउन गाह्रो छ साथी। तपाईँले थुप्रै मान्छेहरूलाई सम्हाल्न सक्ने एउटा लिडरसिप क्वालिटी डेभलप गरेर तपाईँ बढ्नु पर्यो, डुप्लिकेसन गर्न पर्यो। जस्तै तपाईँ एउटा लिडर हुनुहुन्छ, धेरै मान्छेले सम्हालिराख्नु भएको छ, त्यस्तै तपाईँको टिम ग्रुपमा मान्छेले सम्हाल्ने काम गर्नुपर्छ। त्यसरी गर्नुभयो भने बल्ल हुन्छ। त पहिला तपाईँले आफूले काम गर्ने, लिडर भनेको त्यो हो जसले पहिला आफूले काम गर्छ र आफ्नो टिमलाई देखाउँछ यसरी गर्नुपर्छ। त आफू पहिला हिँड्छ र अरूहरूलाई फेरि यो बाटो देखाउँछ। लोडर बन्ने काम गर्नु होइन। लोडर भनेको त अरूहरूलाई यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर गराएर मात्रै हुँदैन, पहिला आफू गर्न पर्यो। त्यही भएर लिडरसिप भनेको के हो भन्दाखेरि खालि राम्रो बोल्नेवाला मान्छे लिडर होइन, आफ्नो सिस्टमको नकल गरेर राम्रोसँग काम गर्ने मान्छे नै लिडर हो, होइन? बाँकी युट्युबमा देखि लिएर दुनियाँभरिमा बहुत चाहिँ के छ भने बाजाको रूपमा, स्पिकरको रूपमा मान्छेहरू भेटिराखेको छन्, बट लिडर होइन। स्पिकर अलग हो, लिडर अलग हो। स्पिकरले खालि बोल्न मात्रै जाने हुन्छ भने लिडरले काम गरेर देखाउँछ। जस्तै कि हामी डेली फिल्डमा जान्छौँ, डेली काम गर्छौँ, त्यो तरिकाको भनेको त्यो लिडर हो। नेक्स्ट, डुप्लिकेसन अफ सिस्टम, यो सबैभन्दा हाम्रो चाहिँ इम्पोर्टेन्ट। एउटा त लिडर भयो, दोस्रो चाहिँ डुप्लिकेसन। डुप्लिकेसनमा यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले एकजना मान्छेलाई एक एक महिनामा एकजना मान्छे ल्याउने काम गर्नुहुन्छ भने जो पनि मान्छे जुड्छन् उहाँहरूले पनि आफू जस्तै एक एकजना मान्छे ल्याउने काम गर्नुहुन्छ भने यहाँ 36वां महिनामा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ 4096 मान्छे भइसकेको छन् र सबैले 1500 पिभी गरिरहेको छन् भने तपाईँको चाहिँ 61 लाख पिभी भएको छ। यो पनि 1 तारिकमा हरेक महिनाको पहिलो दिनमा जब 61 लाख पिभी जान्छ भने तपाईँको बोनस कति आउँछ, त्यो डुप्लिकेसनको पावर यो बुझ्ने गर्ने काम। त्यसपछि चाहिँ हामी चाहिँ यहाँ बुझ्न सक्छौँ कि यहाँ 4096 मान्छेहरूले यदि 3500 पिभी गर्छन् भने 1,43,36,000 पिभी हुन्छ। त त्यो तरिकाले पावर अफ डुप्लिकेसन छ, त्यही भएर हामी काम अगाडि बढ्छौँ। अब यहाँ स्टेप 3वटा छ, 1 2 3, यसमा हामी काम गरेर अगाडि बढ्न सकिन्छ। स्टेप 1, यो वर्ल्ड वाइड यो स्टेप फलो गर्नुपर्छ। मैले त यो भन्छु, आफ्नो पर्सनल पिभी गर्नुहोस्। जस्तै इन्डियामा 1500 पिभी गर्छन् भने हाम्रो नेपालमा 1200 पिभी भन्दा बढी चाहिँ गर्ने मान्छेहरू हुन्छ, त 1500 नै गर्नुहोस्। यही अनुसारले तपाईँले क्यालकुलेसन अनुसार पाउनुहुन्छ। तपाईँले आफूले 1500 पिभी र साथमा आफ्नो ABCDEF 6जना मान्छेले 1500 पिभी गराउनुहोस् अनि तपाईँले चाहिँ यो बोनस पाउनुहुन्छ। फर्स्ट स्टेपमा 900 रुपियाँ आइसीको हिसाबले छ, बट तपाईँ यो काम गर्ने बेलामा नसुन्ने आदत हुन्छ, धेरै मान्छेहरूले नाइ भन्छन्, त्यतिखेर तपाईँको मुड खराब हुनुहुन्न। नाइ भन्नुको मेन कारण के हो, तपाईँ सुरुवात हुनुहुन्छ, धेरै राम्रो ज्ञान छैन, त्यही भएर मान्छेले नाइ भन्दैछन्। बट तपाईँ आफ्नो रेसियो बढाउनुहोस्, क्वान्टिटी बढाउनुहोस् र धेरैभन्दा धेरै मान्छेहरूले भन्दै जानुहोस्। त तपाईँले 1500 पिभी आफ्नो 6जना मान्छेले 1500 पिभी र उहाँहरूलाई पनि 1500-1500 पिभी गराउँदै जानुहुन्छ भने के हुन्छ भने 11,000 रुपियाँ आइसीको हिसाबले यहाँ चाहिँ इन्कम आएको छ। मैले भने नेपालीमा आयो भने पनि कम छ र राम्रोसँग दोस्रो स्टेपमा यो तपाईँ दोस्रो महिनामा पनि गर्न सक्नुहुन्छ यदि निरन्तर लाग्नुभयो भने 10 देखि 5। तेस्रो स्टेपले के भन्छ भन्दाखेरि तपाईँको 3500 पिभी गर्नुहोस्, किन तपाईँ स्टार एजेन्टदेखि लिएर डायमन्ड बन्ने यहाँ टाइम आइसकेको छ, जसले गर्दा तपाईँ डायमन्ड हुनुभयो, 37%ले बोनस आउँछ। तपाईँले 6जना मान्छेले 1500 पिभी, उहाँको 6 6जनालाई 6 इन्टु 6, फेरि अर्को 6 इन्टु 6 इन्टु 6, यो तेस्रो स्टेपमा 87,000 बोनस आउँछ। नेपालीमा 87,000 आए पनि कम छ र अहिलेको ठुला बडा पढे लेखेका मान्छेहरू पनि यति धेरै पाउँदैनन्, त तपाईँले पाउन सक्नुहुन्छ तेस्रो स्टेपबाट। यदि 10 देखि 5 डेली काम गर्नुहुन्छ भने यो तपाईँले 3 महिनामा पनि पाउन सक्नुहुन्छ, 4 महिनामा 5 महिनामा पनि पाउन सक्नुहुन्छ। तर एक एक दुई दुई घन्टा निकालेर कति टाइम लाग्छ त्यो तपाईँले डिसाइड गर्नुहोस्। नेक्स्ट अर्को कुरा गर्ने हो भने हाम्रो पहिलो स्टेप, अब यहाँ चाहिँ यो तिनवटै चिज कति टाइममा चाहियो आफूले डिसाइड गर्नुहोस्। अर्को कुरा, यदि हामी यही चिज 5वटा स्टेपमा कम्प्लिट गऱ्यौँ भने हाम्रो के हुन्छ भने 18,81,000को यहाँ क्यालकुलेसन नै छ। अब यो के को हो, कस्तो हो, त्यो अनुसारले कसरी पाइन्छ, यो राम्रोसँग बुझ्नुपर्छ तपाईँको आफ्नो अपलाइनसँग। जब आफ्नो अपलाइनसँग हेर्नुहुन्छ भने उहाँले खुब राम्रोसँग बताउनुहुन्छ यो कसरी हुन्छ, कुन तरिकाले यो सम्भव छ भन्दाखेरि हामीसँग एउटा एन्ड्रोइड स्मार्टफोन हुनुपर्छ। आजको स्मार्ट जमानामा स्मार्टफोन भएन भने के को स्मार्ट? त जुम लोड गर्नु पर्यो आफ्नो मोबाइलमा, आफ्नो टिम ग्रुपको जुन मिटिङ चल्छ मिटिङ हेर्न पर्यो, कम्पनीको मिटिङ हेर्न पर्यो, आफूले नि हेर्न पर्यो, टिमलाई पनि हेराउन पर्यो। अनि यहाँ चाहिँ फ्रीमा सिकाउने काम भइरहेको हुन्छ, यहाँ पैसा लाग्दैन, युट्युबमा पनि जुममा पनि। बस विश्वास गर्नुहोस्, लगातार काम गर्नुहोस्। आजको समयमा यो चाहिँ हाम्रो इन्डियामा पढाइ भइसकेको छ यही काम। आज तपाईँ भन्नुहुन्छ नाइ यो त दुनियाँमा बहुत धेरै आएको थियो कम्पनी, यो थियो यो थियो, ठगेर गयो, यो गर्यो त्यो गर्यो भनेर गर्न सकिन्न भने त तपाईँ यो याद राख्नुहोस्, यो हाम्रो चाहिँ स्कुल कलेजहरूमा पढ्न सुरु भइसक्यो र इन्डियामा हाम्रो चाहिँ PG diploma in direct selling भनेर गेस्ट फ्याकल्टीमा सोलिनी युनिभर्सिटीमा हाम्रो प्रोफेसर केएम भसुपलैया सर चाहिँ हाम्रो चाहिँ एज अ गेस्टको रूपमा त्यो अनुसारले चाहिँ जानुभएको छ। त्यहाँ चाहिँ भिजिटिङ प्रोफेसरको रूपमा कति ठुलो कुरा छ। र हाम्रै आफ्नै कम्पनीको प्रोफेसर त्यसरी चाहिँ अब नेपालमा पनि यही पढाइ हुन्छ। यही पढाइ भइसके पश्चातमा के भन्नुहुन्छ कि म अब गर्दिनँ, त त्यो अनुसारले काम छैन। त्यही भएर सिधा आफ्नो लक्ष्यलाई हेर्नुहोस्, दायाँ बायाँ केही हेर्नु। यो घोडाले किन देखाएको छ, यसले न दायाँ हेर्छ न बायाँ, दायाँ बायाँ यदि हेर्न थाल्ने हो भने यो आँखाको बगलको यो निकालिदिने हो भने यो अगाडि जानै सक्दैन, यो दौड्नै सक्दैन। त्यही भएर यसको आँखाको बगलमा दायाँ बायाँ यस्तो लगाएको हुन्छ। सेम त्यस्तै focus to DXN, crown ambassador मात्रै देखिन पर्यो, तपाईँको सपना देखिन पर्यो, देश विदेशको यात्रा पुरा लाखौँ र करोडौँको त्यो अनुसारले सम्पत्ति, देश विदेश घुम्ने यात्रा सारा चिज देखिन पर्यो, बल्ल सफल। यो टिएसआरपी इन्डियाको आएको छ 1,23,000, हाम्रो नेपालमा 2,10,000। यो चाहिँ हाम्रो मलेसिया घुम्नको लागि यस्तै दुनियाँभरिमा सबै ठाउँमा गएको छ। 6 दिन र 5वटा रातिको लागि मलेसिया पनि घुमाउँछ र साथसाथमा मलेसियाको यो टापु छ, चारैतिर समुद्रै समुद्र र बिचमा जमिन, यो लङ्कावी भन्ने ठाउँमा तपाईँले घुमाउने काम गर्छ, त्यो पनि बिल्कुल फ्री फ्री फ्री। यो जनवरी 2022 देखि डिसेम्बर 2022 सम्म यो हाम्रो चाहिँ पोइन्ट क्वालिफाई गर्नुभयो भने इन्डियावाला मान्छेले 1,23,000, नेपालवाला मान्छेहरूले 2,10,000, अरू अरू देशमा भएको आफ्नै पोइन्ट छ, आफ्नो अपलाइनले कन्ट्याक्ट गर्नुहोला। यसरी तपाईँले चाहिँ गर्न सक्नुभयो भने 100% सफल र तपाईँको लाइफ चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। Go crown ambassador, go Malaysia. त म अशोक कुमार यादव यहीँसम्म राख्छु र तपाईँले एउटा भिडियो पनि सेयर गर्न चाहन्छु। तपाईँ सबैलाई मैले एउटा भिडियो देखाउन चाहन्छु। यो भिडियो देखाएर 1 मिनट अनि म चाहिँ आफ्नो कुरालाई चाहिँ यहीँ समापन गर्न चाहन्छु। यो भिडियो हेर्न सक्नुहुन्छ, हाम्रो 25th एनिभर्सरीमा हामीले चाहिँ मनाएको, 25th एनिभर्सरीमा हाम्रो चाहिँ कम्पनीले यो मनाएको थियो र यो यसमा चाहिँ ठाउँ ठाउँबाट यसरी चाहिँ मान्छे आएको छन्। हेर्नुहोस्, यो दुनियाँभरिका नेपालबाट, इन्डियाबाट। र यस्तै हाम्रो 30औँ सालगिरह मनाउनेवाला छ अर्को वर्ष। त त्यहाँ चाहिँ गएर त्यसको हिस्सा बन्न चाहनुहुन्छ कि नै? कालो मान्छे त्यहीँ, गोरो मान्छे त्यहीँ, ठुलो मान्छे त्यहीँ, अग्लो मान्छे त्यहीँ, होचो मान्छे त्यहीँ, इन्डियाको मान्छे त्यहीँ, नेपालको मान्छे त्यहीँ, यो दुनियाँका अलग अलग क्राउन एम्बेसेडरहरू होइन, कोही हिन्दी बोल्छन्, कोही तमिल बोल्छन्, कोही अलग भाषा बोल्छन्, दुनियाँभरिका मान्छेहरू यसरी चाहिँ पुरा वर्ल्ड वाइड त्यो अनुसारले चाहिँ लाइफ इन्जोय गरिरहेको छन् यही डिएक्सनको प्लेटफर्मबाट। के साथी तपाईँ हाम्रो चाहिँ इच्छा छैन यो दुनियाँ घुम्ने? लन्डन घुम्न चाहनुहुन्न, अमेरिका घुम्न चाहनुहुन्न, नघुमिकन मर्ने हो र? त्यत्तिकै कुन काम गर्दै हुनुहुन्छ र तपाईँले दुनियाँभरि अलग अलग ठाउँ घुम्नुहुन्छ? हेर्नुहोस् त, यहाँ दुनियाँभरिका अलग अलग क्राउन एम्बेसेडर छन्। यो क्राउन एम्बेसेडरहरूको महिनाको इन्कम 30 लाख रुपियाँ महिना कमाउने मान्छेहरू नै, 30-30 लाख रुपियाँ एक महिनामा कमाउने मान्छेहरूको यसरी लाइन छ हाम्रो डिएक्सनमा। विश्वभरि नै यसरी चाहिँ मान्छेहरू पुरा फैलिएको छन्। तपाईँ पनि यो चाहिँ ठुलो चिजको, यो ठुलो ठाउँको यसको हिस्सा बन्न चाहनुहुन्छ भने आउनुहोस्, आजैदेखि हामी चाहिँ डिएक्सनमा जोइन हौँ, आजैदेखि डिएक्सनको हामी काम गरौँ। डिएक्सनले हाम्रो हरेक सपना पुरा गर्छ साथी हो। हामी जे चाहन्छौँ त्यही पाउँछौँ। डिएक्सनमा हेर्नुहोस् त, स्वास्थ्य पायो, सम्पत्ति पायो, खुसियाली पायो, मान सम्मान पायो, देश विदेशको यात्रा पायो, बच्चाहरूको साथमा बस्ने ठाउँ पाइयो, टाइम पाइयो, होइन? अनगिनत। यति राम्रो बोल्ने कसैले पनि सुन्छ, कहिलेकाहीँ भन्छ, सर हजुर त कति राम्रो बोल्नुहुन्छ, मलाई पनि यस्तै बोल्नको लागि चाहिँ यस्तो लिडर बन्न मन थियो, यस्तै बोल्न पाए कति राम्रो हुन्थ्यो भनेर त्यो अनुसारले भन्छ। रोल मोडल बनिन्छ, जहाँ गइन्छ त्यहाँ यति धेरै मान सम्मान इज्जत पाइन्छ, पुरा दुनियाँभरिबाट पाइन्छ। अरू के चाहियो साथी? जिन्दगी एउटै छ, अलग अलग चिजको लागि अलग अलग ठाउँमा कहाँदेखि भट्किनुहुन्छ? डिएक्सनमा आजै हातोमालो गरौँ, डिएक्सनमा आजै हातोमालो गरौँ र आफ्नो जिन्दगीको सारा सपनाहरू पुरा गरौँ साथी। र यही सबै भन्दै मैले आफ्नो चाहिँ कुरालाई चाहिँ यहीँसम्म राख्छु। अब हाम्रो चाहिँ लोकबहादुर सर हुनुहुन्छ, लास्टमा चाहिँ उहाँले चाहिँ क्लोजिङ गर्नको लागि चाहिँ म आग्रह गर्छु, कृपया आफ्नो भिडियो अन गरेर सामुन्ने आउनुहोला। Thank you so much सबैजना साथीहरूलाई। गो क्राउन एम्बेसडर भन्दै म आफ्नो कुरा यहीँसम्म राख्छु। Thank you so much, wish you all the best. Go crown ambassador, go Malaysia. Good morning DXN.
अनम्युट करिए सर, माइक अनम्युट करिए।
Good morning sir, good morning. आज का प्रोग्राम बहुत अच्छा, जबरदस्त। तपाईँहरू जहाँ पनि बस्नु भएको छ, जोर से ताली बजाउनु होला। Good morning, good morning. अरू आजको प्रोग्राम यस्तो भयो कि हामीलाई खुसी चाहिन्छ भन्नु सिकाउनु भयो। खुसी कहाँबाट आउँछ? डिएक्सनबाट आउँछ। अनि खुसी जस्तै मन परेको गाडी हुनु पर्यो, सपनाको घर हुनु पर्यो, यस्तो यस्तो सिकाएर जानु पर्यो। अरू बच्चाहरूलाई उच्च शिक्षा सिकाएर जानु पर्यो। अब पैसा हुन्छ भने पढाउन सकिन्छ, डाक्टर बनाउन सकिन्छ, इन्जिनियर बनाउन सकिन्छ। अरू देश विदेशको यात्रा हुनु पर्यो, नाम पहचान हुनु पर्यो। अरू बहुत राम्रो राम्रो कुरा सिकाउनु पर्यो, सिकाउनु भयो। अनि लिडरसिप पैसाको बारेमा सिकाउनु भयो, अरू सिकाउनु भयो, अरू स्वास्थ्यको बारेमा सिकाउनु, बहुत अच्छे से सिकाउनु भयो डाक्टर एके यादव। अरू म यही भन्न चाहन्छु कि तपाईँहरू सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला। अनि यति भन्दै म बिदा हुन्छु। ओभर टु you गोसिए। Thank you.